गर्ने भए तपाईँहरू गर्दिन भनिदिनुहोस्, किनभने के ढाँट, किनभने सत्य बोल्नु, नसक्ने कुरा गर्दिन भन्नु, उनीहरूले गर्दैन भने हामी गर्छौँ, हामी गर्न तयार छौँ। सरकारलाई पनि हामी कारवाही गर्न सक्छौँ।
रगतको बाटोद्वारा पठाइएको अनिल सिन्हा जो घिसारिन्छ। अबको 27 गते आन्दोलनको घोषणा हो हाम्रो। आज हामी घोषणा गर्छौँ, यही आउँदो 27 गते, यही आउँदो 27 गते बिहिबार आउट अफ रिङ रोडबाट पुरै हामीहरूले चेन जस्तो बनाएर जसरी 62-63 को आन्दोलनमा रत्न पारक मानव साङ्लो बनेर घेरिएको थियो, त्यसरी नै हाम्रो आउट अफ रिङ रोड यो काठमाडौँलाई हाम्रा माग पुरा नभएसम्म मानव साङ्लोले बाँधिदिन्छौँ, मानव साङ्लोले हामी बाँध्छौँ। र यही आउँदो बिहिबार धेरै सङ्घ संस्थाहरूसँग हाम्रो समन्वय गरेर आन्दोलन गर्ने घोषणा पनि हामी गर्नेवाला छौँ। बिहिबार यहाँहरूलाई अरू जानकारी गराउँछौँ भने हाम्रो यही आउँदो 27 गते, यही महिनाको 27 गते बिहिबार 11 बजे बुद्धनगर समस्याग्रस्त व्यवस्थापन कार्यालय अगाडि सबैलाई आउन आग्रह गर्छु भने अब टोल टोलबाट सबैले सिट्टी फुकेर हुन्छ, थाल बजाएर हुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरका लोकल नेवावासीलाई चलाउने प्रयास गर्यो सरकार। अब यहाँका नेवा जाग्छन्, मेरा माउली नेवा जाग्छन्, यो भान्जाले देखाउँछ नेवाको शक्ति के हो भन्ने कुरा। माउलीहरूको इज्जत ढाक्छ यसले, तयार छ पहिलो गोली खान। 23 गते पनि रबर्ट बुलेट र छर्राले मेरो घोडा छेद विच्छेद गरेको थियो, सहकारी पिडितको एउटा गोली लागेर घोडा उडेको थियो भने अब आउँदो 27 गते हामी शान्तिपूर्ण गर्छौँ। हामीले आजसम्म कुनै चिज तोडफोड र कहीँ कसैलाई चाहिँ मानवीय क्षति गरेका छैनौँ। हामी शान्तिपूर्ण तरिकाले मानव साङ्लो बनाएर मोटरसाइकल गाडी हात हातमा साङ्लो बनाएर आउट अफ रिङ रोड काठमाडौँलाई यसरी बाँधेर राखिदिन्छौँ। जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म त्यो मानव साङ्लो फुक्का हुँदैन, छोड्दैनौँ, छुटाउँदैनौँ।
उनीहरूलाई टाई सुट लगाएका व्यक्तिहरूले ठगेका छन्, सत्ताको ग्यालेरीमा बसेका व्यक्तिहरूले ठगेका छन्, सिंहदरबारमा कनेक्सन भएका व्यक्तिहरूले ठगेका छन्, आफै गृहमन्त्री, आफै प्रधानमन्त्री, सांसद भएका व्यक्तिहरूले ठगेका छन्, कुनै अर्डिनरी व्यक्तिले होइन। उनीहरूलाई ठग्ने भनेका चाहिँ पावरफुल व्यक्तिहरूले, राजनीतिक दल खोलेर बसेका व्यक्तिहरू, राजनीतिक दलका पदाधिकारीहरूले, सांसदहरूले, मन्त्री भएका व्यक्तिहरूले, उप प्रधानमन्त्री भएका व्यक्तिहरूले तपाईँले ठगेका छन्। तपाईँहरूको सपना खोसिएको छ।
आज राष्ट्रपति आज कतार जानुभएको छ। हाम्रो यो सहकारी पीडामा रहेका करिब 14 लाख व्यक्तिहरूको 2.75 खरब रुपियाँ बचाउनको हाम्रो राष्ट्रपति लगायत पूर्व प्रशासक, पूर्व सामन्ती शासकहरू लगायत सम्पूर्ण चारवटा मुख्य दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका प्रमुख नेताहरूको गोजी र ती घरहरू ती सबै सहकारी पैसाले भरिएका थिए, जुन अहिले एआई को नाममा तिनले त्यो पैसा हाम्रो होइन भनिरहेको छन्। यो 14 लाख पीडितहरूको जबसम्म समस्या समाधान हुँदैन तबसम्म हामीले नै आन्दोलन गरेको, हाम्रा छोराछोरीहरूले, जेनजीहरूले आन्दोलन गरेर हामी र कुशल केसी लगायतका व्यक्तिहरू पनि त्यो आन्दोलनमा प्रत्यक्ष सहभागी भनेको सरकारको अहिलेको प्रधानमन्त्री सुशीला आमाले यो सहकारीको बचत फिर्ता गर्छु र ठगहरूलाई कारवाही गर्छु भनेर प्रेसमा पनि बोलिसक्नु भएको छ। तर बोल्दैमा हुँदैन मेरो आमा, बोल्दैमा हुँदैन। अध्यादेश ल्याउनुहोस्, अध्यादेश ल्याएर पहिला यो 14 लाख सहकारीको 2.75 खरब रुपियाँ सरकारी ढुकुटीबाट तिर्दा नेपाल गरिब हुँदैन। र ती ठगहरूले विभिन्न रियल इस्टेटमा लगाएका जमिनहरू सरकारीकरण गरेर चाँडो भन्दा चाँडो 2.75 खरब पैसा फिर्ता हुनु भएन भने यो सरकार पनि यो सहकारी महाआन्दोलनले लङ्गडो बनाइदिन्छ। र कसको आधारमा यो जनमत नभएको सरकार हो, कसको आधारमा टिक्दो रहेछ यो सरकार, हामी पनि हेरौँ।
न्याय हुनैपर्छ। तपाईँहरूको आवाज आज 70 लाख चाहिँ के छ भने सहकारी पीडितहरू छन्। तपाईँहरूको आँसु भनेको यो राष्ट्रको आँसु हो। यो राष्ट्रको तपाईँहरूले बगाएको आँसुले आज एउटा नदी बनिसक्यो, बागमती बनिसक्यो। तपाईँहरूको रगतले आज चाहिँ काठमाडौँका सडकहरू रङ्गिसके, तर तपाईँहरूले न्याय पाउनु भएको छैन। न्याय पाउनै पर्छ। सिंहदरबारमा बसेका मान्छेहरू तपाईँहरू चाहिँ होसमा आउनुहोस्। सहकारी पिडितको न्याय सुनिश्चित गर्नुहोस्। सहकारी पीडकहरू जो जो छन् तिनीहरूको सारा सम्पत्ति निलाम गर्नुहोस्। एउटा विधवा महिलाको पैसाबाट चाहिँ के छ भने 4-4 करोडको गाडी चढिएको छ, त्यो सबै गाडीहरू जफत हुनुपर्छ, लिलाम हुनुपर्छ। सहकारी पीडितहरूको पैसाबाट महल बनाइएको छ, त्यो महल तत्काल निलाम गरिनुपर्छ। सहकारी पीडितको रकमबाट करोडौँ करोडौँ रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स राखिएको छ, त्यो सबै खाताहरू फ्रिज गरिनुपर्छ। त्यो सबै पैसाहरू सहकारी पीडितहरूलाई फिर्ता दिनुपर्छ। पैसा मात्रै फिर्ता गरेर हुँदैन। त्यो अपचलनकर्ताहरू आज तपाईँहरू 10औं वर्षदेखि 15औं वर्षदेखि न्यायको लागि भौतारिरहनु भएको छ, न्यायको लागि धाइरहनु भएको छ, तर चाहिँ के छ भने न पैसा आएको छ, कति मान्छेहरूले जीवन गुमाइछ न्याय खोज्दा खोज्दै सहकारी पीडित, त्यसको के क्षतिपूर्ति हुने? त्यसकारण यी जुन व्यक्तिहरू छन् यी सबैलाई चाहिँ के छ भने जेल पुर्याइनुपर्छ। यिनीहरू सारालाई चाहिँ के छ भने कैदको सजाय हुनुपर्छ, यिनीहरूको सम्पत्ति जफत गरिनुपर्छ र यसको विकल्प छैन।
र हाम्रा फेसबुक एजेन्सीहरूले कहाँ गए? यो फेसबुक एजेन्सीहरू, अब यो फेसबुक एजेन्सीहरू कुनै पनि सहकारीको आजसम्म कसैले बोलेको छैन र आफू अब पत्रकार सम्मेलन गरेर पार्टी खोल्छ भन्दै हिँडेका छन्। यिनलाई हाम्रो घाइते जेन्जी र शहीदको परिवारको जेन्जीहरूले भेट्टाएपछि फेरि यिनीहरूलाई कहाँ पुर्याउनु छन्? यस्तो अवस्थामा यी फेसबुक एजेन्सीहरू कुनै पनि ठाउँमा छैनन्। आफू आफू नेता र आफू आफू देश हाँक्छु भन्दै हिँडेको छन्। यस्ता अपरिपक्व जेन्जी भाइ बहिनीलाई म के सम्झाउन चाहन्छु भने तपाईँहरूले अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय भू राजनीति, छिमेकी देशहरूको हामीप्रति दृष्टिकोण र वेस्टर्न शक्तिहरूले हामीमा के खेलिरहेछन् त्यो तपाईँ बच्चाहरूलाई थाहा छैन। हामीसँग के शिक्षा लिनु, देश यसै चल्दैन। पत्रकार साथीहरू, जबसम्म यो सरकारले अध्यादेश ल्याएर राष्ट्रपतिले भन्नुभएको छ रे म चुनावी बाहेक केही अध्यादेश साइन गर्थेँ, कसरी साइन गर्नु हुँदो रहेछ हामी पनि हेर्छौँ। राष्ट्रपति पनि जनताले बनाएको र यो 14 लाख पीडित सहकारीको पैसा अध्यादेश मार्फत सरकारी ढुकुटीबाट एक महिनाभित्र फिर्ता भएन भने कुशल केसीजीले भनिसक्नु भएको छ, मानव साङ्लो चक्रपथ दही मानव साङ्लो तयार गरेर यो सरकारलाई कसरी घुँडा टेकाउनु पर्छ र राष्ट्रपतिलाई पनि कुन तरिकाले उहाँलाई हामीले ठिक पार्नुपर्छ भनी हामीले जानेको छौँ। म एउटा सिपाही हो, म सिपाहीले सिधा कुरा गर्न मात्रै आउँछ।
27 गते भन्दैछु सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, आमा तपाईँलाई सम्मान गर्छु, तपाईँले बोले बमोजिम काम गरिदिनुहोस्, हामी तपाईँको पक्षमा आन्दोलन उतार्छौँ। त्यो विजय, त्यो मानव साङ्लो पीडितले न्याय पायो भनेर विजयमा परिणत होस्। यसलाई चलाउने रियल भिक्टिम कुनै पनि राजनीतिक दलको गन्ध नआएको, राजनीतिको गन्ध नआएको यो रियल भिक्टिमहरूको आन्दोलनलाई नजरअन्दाज गर्ने प्रयास राज्यले गर्यो भने थुतेर थुतेर तपाईँहरूलाई देखाउँछौँ हामी के हौँ, पीडितको शक्ति के हुन्छ, जनता जागे भने के हुन सक्छ भन्ने कुरा हामीले तत्काल माग गरेका छौँ। र तुरुन्तै तपाईँहरूले सम्पर्क गरेर, अब तपाईँहरूलाई फोन पनि गर्दैनौँ, सम्पर्क पनि गर्दैनौँ, तुरुन्तै हामीलाई खोज्दै आउनुहोस्। न्याय कसरी चाहियो, कहाँ दुखेको छ, पीडा कहाँ भएको छ, सरकारले पुरा गर्छ, बोलीमा होइन राजपत्रमा कार्यान्वयन गर्ने हिसाबले निकाल्नु भयो भने हामी मान्छौँ तपाईँको पक्षमा यो आन्दोलन उतार्छौँ। होइन भने तपाईँहरूका विरुद्ध यो आन्दोलन उत्रियो भने 27 गते भनेका छौँ, 28 र 29 3 दिनभित्रमा हामीले यो देश कब्जा गरिदिन्छौँ। ल सक्या गर, सक्या गर, हामीहरूले 3 दिनभित्रमा मुठीमा राख्छौँ। त्यसैले आग्रह गर्न चाहन्छु, पीडितहरूलाई नचलाइयोस्, पीडितलाई चलायो भने यहाँ गाह्रो हुन्छ। त्यसैले समग्र राजनीतिक दललाई पनि के भन्छु भने एमाले होस् म विरोधी होइन, काङ्ग्रेस होस् म विरोधी होइन, राजा होस् विरोधी होइन, लोकतन्त्र गणतन्त्र म कसैको विरोधी होइन। केवल म आफ्ना विचार र धारणा होला नि तपाईँहरूका, तपाईँहरूले ठगेको नेता सहकारी ठग अपचलन गर्ने तपाईँहरूको नेता सबलाई घिसार्नुहोस्, तपाईँहरूलाई साथ दिन्छु।
कुनै पनि ल ब्रेकरहरूको, कानुन तोड्नेहरूको ठाउँ सिंहदरबार हुन सक्दैन, मन्त्रालय हुन सक्दैन। तिनीहरूको ठाउँ भनेको नखु कारागार हो, उनीहरूको ठाउँ भनेको सेन्ट्रल जेल हो।
खड्का प्रसाद ओलीलाई म के भन्न चाहन्छु भने दमकवासीको भोटबाट संसद हुने तिमी, प्रधानमन्त्री हुने तिमी, दमकवासी जनताको छोराछोरी मार्ने आदेश दिने तिमी, तिमी कति दमन गर्छौ? हिजो म यहाँ काठमाडौँ आएपछि तिमीले दमकमा तिम्रो युवा सङ्घले राखेको कार्यक्रम हरेक नागरिकको हरेक जनता अघिल्लो दिन गोली लागेपछि मैले आवाज निकालेपछि म एउटा व्यक्तिलाई 50 जना सशस्त्र र 50 जना पुलिस मिलेर भड्याएको गाडीमा हालेर लगिन्छ, मेरो नयाँ नयाँ फोन खोसिन्छ, राम्रो राम्रो सामान खोसिन्छ, हिरासतमा लगेर राखिन्छ। मलाई बोल्ने आदेश, मेरो बच्चा एक्लै छ, बच्चालाई बोल्ने दिनुस्, मेरो बच्चा कहाँ छ भनेर भन्दाखेरि प्रहरी प्रशासनले तपाईँलाई माथिबाट आदेश छैन फोनमा बोल्ने भनिन्छ र मलाई कालो कोठामा थुनिन्छ। भोलिपल्ट दमकवासी आएर मलाई सबै दमकवासी भएर मलाई निकाल्नु भयो। आउनु समिराजी कहाँ हुनुहुन्छ, आउनुहोस् हाम्रो समिराजी भन्नु। किनभने मैले हरेक नागरिकलाई अन्याय अत्याचार पर्दा मैले आवाज उठाएकी छु। मेरो ज्यान जोखिममा राखेर जेनजी भाइ बहिनीलाई पनि गोली लाग्दाखेरि मेरो छाती थाप्दै चिउटियोलाई हराउने मै हो, नगरपालिकामा हप्काउने मै हो। तैँले आन्दोलन उकासिस भनिन्छ, आन्दोलन उकासेको होइन। म बाँचुन्जेल कसैलाई अन्याय अत्याचार हुन्छ भने बहिनी मलाई गर्नुपर्छ, अनि मात्रै अरूलाई गर्न पाइन्छ।
र यो राष्ट्रमाथिको अत्याचार हो। आज यो सहकारी पीडितको लडाईँ भनेको सहकारी पिडितको मात्रै लडाईँ होइन, तपाईहरुको हरेक आँसुमा मेरो आँसु पनि मिसिएको छ। मैले ठानेको छु यो मेरो आँसु पनि हो। त्यसकारण तपाईहरु आफ्नो लडाईँमा एक्लै हुनुहुन्न र म यहाँ भाषण दिन आएको होइन, म यहाँ युद्धको घोषणा गर्न आएको। यो न्यायको युद्ध हो, यो धर्मको युद्ध हो, यो चाहिँ पीडितहरूको युद्ध हो। पीडितले न्याय पाउनै पर्छ, आकाशै खसे पनि न्याय हुनै पर्छ। न्यायको विकल्प छैन, विधिको शासनको विकल्प छैन। विधिको शासन सुनिश्चित हुनै पर्छ, न्याय सुनिश्चित हुनै पर्छ र सहकारीको रकम फिर्ता हुनुपर्छ र सहकारीको रकम अपचलन गर्नेहरू नक्खु कारागार पठाइनुपर्छ।
काङ्ग्रेस पार्टीको राजनीति अर्काको टाउको बेचेर राजनीति गर्नेहरूलाई सुनिराख। तपाईहरु पनि सक्नुहुन्छ भने स्वतन्त्र भएर जनताको सेवा गर्नुहोस् न। मैले टाउको बेचेर राजनीति गरेको होइन, आइएनजिओ एनजिओमा बिकेको होइन म। आइएनजिओ एनजिओमा बिकेर पार्टीको टाउको बेचेर राजनीति गर्ने होइन, जनताको सेवा गरेको छु। जनता रुँदै कराउँदै मलाई बोलाउनुहुन्छ र म गएकी छु आँसु पुस्नलाई। मेरो र माओवादीका व्यक्तिहरूलाई भन्न चाहन्छु, तिमीहरूको लोकतन्त्र गणतन्त्र उत्तानै पर्यो। लोकतन्त्र गणतन्त्रमा मेरो आवाज सुनिन्छ? बोल्नु हुँदैन अरे, बोल्दा मुख थुनिन्छ अरे, बोल्दा मुख थुन्ने तिमीहरूको कस्तो हो लोकतन्त्र गणतन्त्र? र खड्ग प्रसाद ओलीज्यू, तपाईँ कुन मुखले दमक जानुहुन्छ? आफ्नै नगरवासीलाई गोली चलाउने आदेश दिने तिमी म हिजो सङ्गतले बिग्रेको भन्थेँ, तर तिम्रो नियत नै खराब रहेछ। तिमी अब मर्ने बेलासम्म पनि तिम्रो बुद्धि आउँदैन रहेछ। म त्यो भन्न चाहन्छु। र मेरो तिमीहरूलाई के भन्न गइरहेको छु भने, मेरो कुण्डली काङ्ग्रेस एमालेको माओवादीको दलहरूले मेरो कुण्डली लग, जहाँ लगेर देखाओ मेरो कुण्डली। तिमीहरू जस्तो बाबुआमाले रोजेर बाबुआमाले चाहेर जन्मेको होइन म। मेरो बाबुआमाले जन्माउन नचाहँदा नचाहँदै आज म खुलस्त गर्दैछु। मेरो बाबुआमाको गर्भमा केर बसेको, म पेटमा भएको 3 महिनापछि मेरो बाबुआमालाई थाहा हुँदा पनि मलाई फाल्न खोज्दा पनि म नफ्यालिएको हो।
समस्याग्रस्त भनेको चाहिँ राज्यले प्रमाणित गरेको, तर राज्यले नेताहरूका ठगी गर्ने आफ्ना आफ्ना नातेदार त्यसमा संलग्न कोही नेताहरू जोडिएको छ भने त्यो नेताको संरक्षक भएर बचाएका सहकारीको कुरा गर्ने हो भने 32वटाको लिस्ट मैले तपाईहरुलाई भने। संसदीय पूर्व सरकारको संसदीय छानबिन समितिले पनि 40वटा सहकारीको 87 अर्ब रुपियाँ तपाईहरुकै समक्ष सार्वजनिक गरेको थियो। पीडाले छटपटिएर 6 वर्ष अगाडिदेखि निरन्तर यो आवाज उठाए पश्चात 36 महिना कन्टिन्यू आफ्नो पेसालाई धराशय बनाएर राम्रो पैसा कमाइसकेको मान्छे, पत्रकारिताबाट राम्रो भ्युअर्सको आधारमा राम्रै गुगलले पैसा दिन्थ्यो, 11 लाखसम्म मासिक कमाएको मान्छे होइन, फेयरली कसैलाई केही नगरिकन, दुई नम्बरी काम नगरिकन फेयरली गुगलले युट्युबबाट कमाएको पैसाले आरामले मेरो जीवन चलिरहेको थियो। तर आज मेरो 1 रुपियाँ इन्कम छैन। त्यही पैसा खाँदै बस्दै गर्दा गर्दा मेरो भएको जमिन पनि आधा आधी बेचिसके अवस्था छ। यो अवस्थाबाट हामी आउँदै गर्दा जो सरकारसँग सहमति हुन्छ, कुराकानी हुन्छ, तर कार्यान्वयन हुँदैन। अहिलेको सरकारसँग पनि प्रधानमन्त्रीज्यूले भनेको कुरा तपाईहरुलाई थाहा नै छ, अवगत गराउन चाहन्छु। नक्कली डिभोर्स गर्छन् सहकारी सञ्चालकहरू, सुनका घडी लाउँछन् श्रीमती, ठुला ठुला ल्यान्ड क्रुजर, प्राडो र BMW गाडी चढ्छन्, करोडौं करोडका गाडी चढ्छन्, आलिशान बङ्गलामा बस्छन्, महलहरूमा बस्छन्। श्रीमान के गर्छ, मसँग त पठाउ भाडा पनि छैन भने नाटक गर्छ, डिभोर्स, नक्कली डिभोर्स गरेर। श्रीमती करोडको गाडी चढ्ने, महँगो महँगो घडी लाउने, सुनका घडी लाउने, प्रधानमन्त्रीज्यूले मेरै अगाडि बोल्नु भएको थियो। भनेपछि आज यो अवस्थामा देश हुँदै गर्दा, यो अवस्थामा देश हुँदै गर्दा हामीहरू निरन्तर यस्ता व्यक्तिहरूलाई कारवाही गर्नका लागि हामी सडक सङ्घर्ष गरिरहेका थियौँ। यसको मतलब यो होइन कि हाम्रो मूल उद्देश्य, मुख्य उद्देश्य भनेको बचतकर्ताको बचत फिर्ता पाउनु मात्रै थियो। यहाँ बचत फस्नेहरू मात्रै भिक्टिम होइन, सिङ्गो देश भिक्टिम भएको छ। 14 लाख जनताको 2.75 खर्ब रुपियाँ यदि जनताले पायो भने त्यो घरमा तिजोरीमा ताला लाएर राख्ने त होइन नि त, त्यो त बजारमै फलो हुन्छ, बजारमै फ्लो हुन्छ, त्यसले चाहिँ बजार चलायमान हुन्छ, सबैको जीवन स्तर र नेपालको बजार चलायमान हुन्छ, नेपालको अर्थतन्त्र चलायमान बनाउँछ।
त्यसैले अब के गरौँ भने सबैले यो आवाज उठाएर अब यो तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेर आज दुईटा खम्बामा मात्रै देश उभिएको छ। आज मेरो दुईटा खुट्टा छ, एउटा खुट्टा काटिदियो भने एउटा खुट्टाले मात्रै म कतिको चल्न सक्छु। देश यो अवस्थामा छ भने सिङ्गो अर्थतन्त्र कहाँनिर जोडिएको छ भन्दा यो सहकारीमा जोडिएको छ। र यसमा धेरै यस्ता राजनीतिक दलहरूको संलग्नता भएकै कारणले गर्दा आज बचतकर्ताको रकम आएको छैन। र अहिलेको वर्तमान सरकारलाई पनि हामीले पटक पटक आग्रह हार गुहार गर्दा पनि बचत रकम फिर्ता नभएको कारणले गर्दा अस्ति भर्खरै प्रधानमन्त्रीज्यूसँग वार्तामा बस्यौँ, कुराकानी भयो, सहमति केही पनि भएन। इमिडिएट सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, मेरो अबको उद्देश्य भनेको एउटा चुनाव गराउने, एउटा सहकारी पिडितको बचत फिर्ता गराउने, सुनका घडी लाउने, यी नक्कली डिभोर्स गर्ने, नाता गोताका आफ्ना आफन्तका नाममा राखेका सम्पत्ति अब अध्यादेशद्वारा कानुन बनाएर भए पनि यिनीहरूलाई थुत्छु भन्नुभएको थियो। आज 10 दिन भयो, यहाँहरूले समाचार पनि बनाउनु भयो, तर त्यहीँनिर त्यही कार्यालयमा बसेको समस्याग्रस्त व्यवस्थापन कार्यालय बुद्धनगरका अध्यक्षज्यू शेरमान गौतम उहाँको नाम हो, उहाँकै कार्यालयबाट केही समय अगाडि ल हेर्नुहोस् यस्तो पत्र दिएर यो कृषि सहकारीको सञ्चालक उसको श्रीमती, सबैले यहाँ पत्र खिच्न सक्नुहुन्छ, उसको श्रीमती जसको कृषि सहकारीले अरबौं हिनामिना गरेको छ, श्रीमती सञ्चालक समितिको मुख्य भूमिकामा बसेकी श्रीमतीले तिर्नुपर्ने दायित्व हो मेरो, तिर्छु भनेर त्यही समस्याग्रस्तमा सही छाप गरेको कबुल गरेको कुरा र उनी भिक्टिम हो, यो सबै बचतकर्ताको बचत फिर्ता गराउन मेरो पनि कर्तव्य हो भनेर कबुल गरेका कुरा हुँदाहुँदै सफ्टवेयरमा देखिएन, यी व्यक्ति संलग्न होइनिन् र जिल्लामा मुद्दा जितेर उनलाई थुनामा राख्ने भनियो असुल उपर नभएसम्म पैसा। त्यस पछाडि उच्च अदालतले पनि त्यसलाई सदर गर्यो। सर्वोच्चबाट यो पत्र समस्याग्रस्त कार्यालयले कारागारलाई लेखिदिएकै कारण यो पत्र सर्वोच्चमा कानुनी अधिवक्ताहरूले पेश गरेकै आधारमा अहिले के गरियो त भन्दाखेरि त्यहाँबाट सर्वोच्चबाट उन्मुक्ति दियो। अब हेर्नुहोस् भने प्रधानमन्त्रीज्यूकै अगाडि यस्तो कृत्य कागज पठाउने कर्मचारीलाई तुरुन्तै कारवाही गर भनेर आन्दोलन गर्दा हामीमाथि दमन भयो। हामीले प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ, सल्लाहकारज्यू त्यहाँ गोविन्द भन्ने हुनुहुँदो रहेछ, उहाँलाई गऱ्यौँ। हामीले सुशीला कार्कीज्यूको चाहिँ सचिवालयमा पनि आदर्शजीलाई पनि फोन गऱ्यौँ, उहाँको पनि उठेन। अनि सहकारी मन्त्रीको जिम्मा लिएका सिन्हाजुलाई, अनिल सिन्हाजुलाई पनि गऱ्यौँ, उहाँले पनि उठाउनु भएन, सचिवले पनि उठाउनु भएन। अब त्यो समस्याग्रस्त व्यवस्थापन कार्यालयका ती कर्मचारीहरूलाई राजनीतिक नियुक्ति गरेर यसरी उन्मुक्ति दिने कर्मचारीलाई हतकट्टी लगाऊ सरकार भन्दाखेरि उल्टो पुलिसले दमन गरेर बन्दुक तेर्साउँछ भने अघि अर्धनग्न रूप देख्नुभयो। यो अवस्था किन आयो भने अब कानुनी राज्यमा हामी छैनौँ, हाम्रो अवस्था नाङ्गो भइसक्यो, इज्जत त्यसै गयो यसै गयो, योभन्दा यो नाङ्गो अवस्था हेर के यस्तै राज्यमा छौँ हामी, लाज पचेकाहरू भनेर हामीले देखाएको हो। यसमा हामीलाई रहर होइन, बाध्यता हो यो। योभन्दा अगाडि हाम्रा दिदीबहिनीहरू पेटीकोटमा उत्रिनुभयो, के त्यो रहर हो, त्यो रमाइलो हो? बाध्यतामा उत्रिएका हुन्। सबै साथीहरू भन्नुहोस्, हो कि होइन? यहाँ सबै साथीहरू उभिएर पछाडिबाट जोरुक्कै उठ्नुहोस्, खै त जोरुक्कै उठाउँ। हाम्रो रहर हो, बाध्यता हो कि रहर हो? आवाज सुन्नु भएको छ नि, रहर हो कि बाध्यता हो? अब हामी आन्दोलनमा जान तयार छौँ कि छैनौँ? हामीलाई बाध्य बनाइयो कि बनाइन आन्दोलनमा जान? हो। आज हामीलाई हिजो पनि वार्ता भयो, बस्यौँ, कारबाही गर र त्यो समस्याग्रस्त व्यवस्थापन कार्यालयमा राजनीति नियुक्ति गरेकाहरूलाई तुरन्तै खारेज गरेर पीडित विज्ञहरू राख भन्दाखेरि माग पुरा भएन। यस्तो पत्र बनाउने त्यो समितिलाई तुरन्तै कारबाही गर, हतकट्टी लगाऊ, हामी तपाईँहरूसँग वार्ता गर्छौँ, आन्दोलन गर्दैनौँ भन्दा पनि यसको सुनवाई भएन भने कसले संरक्षण गरिरहेछ यो? को?
कुरा चलिरहेछ मन्त्री बनाउने, मन्त्री बन्ने कुशलम केसी। ए बाबा, यस्तो अवस्थामा हामीलाई मन्त्री सन्त्री चाहिएन, खुट्टा ढोकेर लम्पसार पसेर मन्त्री सन्त्री हुन आएको होइन, न्याय चाहिएको हो। पेन चलाउन तपाईँहरूका हात काँप्छन् भने त्यो मन्त्रालयको कुर्सीमा बसेर इमिडिएट भोलि नै मैले एक्सन गर्न सक्छु। भोलि नै हामीले मागपत्र 6वटा प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ, गृहमन्त्रीज्यूलाई बुझाएका छौँ, अर्थमन्त्रीज्यूलाई सहकारी मन्त्रालयमा बुझाएका छौँ, सम्बन्धित सरकारवाला निकायमा पनि हामीले बुझाएका छौँ। त्यो निकायलाई हामीले माग गरेका कुरा मन्त्रालय स्तरबाट तुरुन्तै निर्णय गरेर कार्यान्वयनमा पठाउने हो भने इमिडिएट एक्सन विदिन 24 आवरभित्र हुन सक्छ। र निर्णय गर्ने मन्त्रीले हात कमाउनु भएन, खुट्टा कमाउनु भएन, जनताको रगतको बाटोद्वारा पठाइएको अनिल सिन्हाजो घिसारिन्छ। अबको 27 गते आन्दोलनको घोषणा हो हाम्रो। आज हामी घोषणा गर्छौँ, यही आउँदो 27 गते, यही आउँदो 27 गते बिहिबार आउट अफ रिङ रोडबाट पुरै चेन हामीहरूले चेन जस्तो बनाएर जसरी 62-63 को आन्दोलनमा यो रत्न पारक मानव साङ्लो बनेर घेरिएको थियो, त्यसरी नै हाम्रो आउट अफ रिङ रोड यो काठमाडौँलाई हाम्रा माग पुरा नभएसम्म मानव साङ्लोले बाँधिदिन्छौँ, मानव साङ्लोले हामी बाँध्छौँ। र यही आउँदो बिहिबार धेरै सङ्घ संस्थाहरूसँग हाम्रो समन्वय गरेर आन्दोलन गर्ने घोषणा पनि हामी गर्नेवाला छौँ। बिहिबार यहाँहरूलाई अरू जानकारी गराउँछौँ भने हाम्रो यही आउँदो 27 गते, यही महिनाको 27 गते बिहिबार ठिक 11 बजे बुद्धनगर समस्याग्रस्त व्यवस्थापन कार्यालय अगाडि सबैलाई आउन आग्रह गर्छु भने अब टोल टोलबाट सबैले सिट्टी फुकेर हुन्छ, थाल बजाएर हुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरका लोकल नेवावासीलाई चलाउने प्रयास गर्यो सरकारले। अब यहाँका नेवा जाग्छन्, मेरा माउली नेवा जाग्छन्, यो भान्जाले देखाउँछ नेवाको शक्ति के हो भन्ने कुरा। माउलीहरूको इज्जत ढाक्छ यसले, तयार छ पहिलो गोली खान। 23 गते पनि रबर्ट बुलेट र छर्राले मेरो घोडा छेद विच्छेद गरेको थियो, सहकारी पिडितको एउटा गोली लागेर घोडा उडेको थियो भने अब आउँदो 27 गते हामी शान्तिपूर्ण गर्छौँ। हामीले आजसम्म कुनै चिज तोडफोड र कहीँ कसैलाई चाहिँ मानवीय क्षति गरेका छैनौँ। हामी शान्तिपूर्ण तरिकाले मानव साङ्लो बनाएर मोटरसाइकल गाडी हुन्छ कि हात हातमा साङ्लो बनाएर आउट अफ रिङ रोड काठमाडौँलाई यसरी बाँधेर राखिदिन्छौँ। जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म त्यो मानव साङ्लो फुक्का हुँदैन, छोड्दैनौँ, छुटाउँदैनौँ। हो कि होइन साथीहरूलाई भन्नु? तयार हो? तयार हो कि होइन? काठमाडौँको न्यावा जाग्या हो कि होइन? हो कि होइन? यहाँ सबै अधिकांश हेर्नुभयो भने यहाँको स्थानीय नेवावासी मात्र भिक्टिम छ र यहाँ आएको छ। हेर्नु सबलाई सोध्न सक्नुहुन्छ, घर कहाँ हो, टोल कहाँ हो। लोकल अब जाग्दैछ। लोकललाई पीडा कहाँ भयो, कहाँ पोलेको छ र दमन कहाँ भएको छ भन्ने कुरा अब यी लोकलवासीले देखाउँदैछन्। त्यसैले हामी भन्छौँ यो समग्र देशको पीडामा जहिले पनि भूमिका यहाँका स्थानीयले खेलेका छन्, अब पनि भूमिका यही लोकलवासीहरूले भूमिका खेल्छन् यो देश बचाउन, पीडितहरूलाई न्याय दिन। सहकारी, लघुवित्त, मिटर ब्याज, कृषि र वैदेशिक रोजगारमा फसिएका पीडितहरूको मुख्य एजेन्डालाई ल्याएर हामी अगाडि बढ्नेछौँ। जेनजी पुस्ताले उठाएको पनि भ्रष्टाचार, अनियमितता र यो व्यतिथिको अन्त्य हो। यो सबै कुरा यी सबै कुरामा आउँछन् जुन मुद्दा हामीले बोकेका छौँ। यसको अन्त्य हुने बित्तिकै यी समस्याहरूको अन्त्य हुन्छ। त्यसैले हाम्रो चाहना भनेको भ्रष्टाचार, व्यतिथि, अनियमितता, घाइते भएका समग्र जेनजी भाइ बहिनीहरूको आजीवन राज्यले जिम्मा लिनुपर्छ, मृतक परिवारको जिम्मा राज्यले लिनुपर्छ र सहकारी पीडित जति पनि रोगले ग्रस्त छन् ती सबैको जिम्मा राज्यले लिनुपर्छ, उपचार गर्ने र बचत फिर्ता राज्यले लिनुपर्छ भने मिटर ब्याजहरूको जाली तमसुक र जसरी फसाइएको छ त्यसको अन्त्यका लागि राज्यले जिम्मा लिनुपर्छ भने यो लघुवित्त पीडितहरूको समस्या भनेको चक्रवृद्धि ब्याज हो, यसको अन्त्य गर्ने काम राज्यले लिनुपर्छ। आन्दोलन नेपालको सिद्धिन्छ। देश अब सिस्टममा जानुपर्छ। सिस्टम कायम गर्न अब सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले भूमिका खेल्नेछ र धेरै लामो समयदेखि ऊ हाम्रो ऋषि दाई यहाँ हुनुहुन्छ, ऋषि धमला, जसले निरन्तर सहकारी पीडितको आवाज आफ्नो टेलिभिजनबाट बजाएको बजाइ बजाएको बजाइ छ। पीडित खै त सुत्या सुतै सुत्या सुतै बजाएको बजाइ। अब जाग्नु पर्यो, सुत्ने होइन, जाग्ने हो कि होइन? आवाज पुगेन मलाई, मेरा टिमहरूको आवाज पुगेन। खै आवाज निकालौँ, जाग्ने हो कि होइन? अब ठगहरूलाई घिसार्न तयार हो? यो देशमा गलत गर्ने भ्रष्टाचारीहरूलाई घिसार्न तयार हो? आवाज अझै पुगेन, तयार हो? आवाज सुन्नुभयो। यदि यो रियालिटीमा परिणत भयो भने 27 घन्टा 27 गते भन्दैछु सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, आमा तपाईँलाई सम्मान गर्छु, तपाईँले बोले बमोजिम काम गरिदिनुहोस्, हामी तपाईँको पक्षमा आन्दोलन उतार्छौँ। त्यो विजय, त्यो मानव साङ्लो पीडितले न्याय पायो भनेर विजयमा परिणत होस्। तर यसलाई चलाउने रियल भिक्टिम कुनै पनि राजनीतिक दलको गन्ध नआएको, राजनीतिको गन्ध नआएको यो रियल भिक्टिमहरूको आन्दोलनलाई नजरअन्दाज गर्ने प्रयास राज्यले गर्यो भने थुतेर थुतेर तपाईँहरूलाई देखाउँछौँ हामी के हौँ, पीडितको शक्ति के हुन्छ, जनता जागे भने के हुन सक्छ भन्ने कुरा हामीले तत्काल माग गरेका छौँ। र तुरुन्तै तपाईँहरूले सम्पर्क गरेर, अब तपाईँहरूलाई फोन पनि गर्दैनौँ, सम्पर्क पनि गर्दैनौँ, तुरुन्तै हामीलाई खोज्दै आउनुहोस्। न्याय कसरी चाहियो, कहाँ दुखेको छ, पीडा कहाँ भएको छ, सरकारले पुरा गर्छ, बोलीमा होइन राजपत्रमा कार्यान्वयन गर्ने हिसाबले निकाल्नुभयो भने हामी मान्छौँ तपाईँको पक्षमा यो आन्दोलन उतार्छौँ। होइन भने तपाईँहरूका विरुद्ध यो आन्दोलन उत्रियो भने 27 गते भनेका छौँ, 28 र 29 3 दिनभित्रमा हामीले यो देश कब्जा गरिदिन्छौँ। ल सक्या गर, सक्या गर, हामीहरूले 3 दिनभित्रमा मुठीमा राख्छौँ। त्यसैले आग्रह गर्न चाहन्छु, पीडितहरूलाई नचलाइयोस्, पीडितलाई चलायो भने यहाँ गाह्रो हुन्छ। त्यसैले समग्र राजनीतिक दललाई पनि के भन्छु भने एमाले होस् म विरोधी होइन, काङ्ग्रेस होस् म विरोधी होइन, राजा होस् विरोधी होइन, लोकतन्त्र गणतन्त्र म कसैको विरोधी होइन। केवल म आफ्ना विचार र धारणा होला नि तपाईँहरूका, तपाईँहरूले ठगेको नेता सहकारी ठग, अपचलन गर्ने तपाईँहरूको नेता सबलाई घिसार्नुहोस्, तपाईँहरूलाई साथ दिन्छौँ। तर जहिले पनि लुकेर बस्ने, टुलु टुलु हेर्ने, उसले ठगेर खाएको मासुको हड्डी चुस्न तपाईँहरू तयार हुने अनि तपाईँहरूलाई मानिदिनु पर्ने हामीले, त्यसैले अब मान्न तयार छैनन् 14 लाख पीडित हो कि होइन ल भन्नुहोस्। हामीले तपाईँहरूको सरकार हुँदा तपाईँहरूले न्याय गरिदिनुहोस्, भोट तपाईँहरूलाई हाल्छौँ भनेका थियौँ, खै त न्याय भएन, भाग्नु पर्यो। अब यो सरकारलाई पनि तपाईँको पक्षमा यहाँ आन्दोलन उतार्छौँ, कसैको दम छैन। यदि हामी उत्रियौँ र सरकारको पक्षमा भने यहाँ आन्दोलन गर्ने कसैको दम छैन। टोल टोल हरेक वडा वडाबाट सरकारको पक्षमा आन्दोलन उत्रिन्छ, तर काम गर्नु पर्यो नि, जनताले महसुस गर्नु पर्यो हामी कानुनी राज्य र सरकार भएको राज्यमा छौँ भनेर। तर यहाँ त खालि मुखले कडा शब्द प्रयोग गर्ने, कार्यान्वयनमा केही पनि छैन। केपी ओलीज्यूले पनि सहकारी ठगलाई कारवाही गर्छु भन्नुभएको थियो, कहिल्यै भएन। रमेश लेखकज्यूले पनि त्यही भन्नुभएको थियो, भएन। अब यो प्रचण्डज्यूले पनि भन्नुभएको थियो, भएन। शेरबहादुर देउवाज्यूले पनि भन्नुभयो, भएन। आर्जुले पनि भन्नुभयो, भएन। अब भने अब यो गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा पनि भन्नुभएको थियो, भएन। अब अहिले सुशीला कार्कीज्यूले पनि भन्नुभएको छ, खै त केही हुँदैन। ए बाबा बोलीमा मात्रै ललिपप देखाएर बाबु ल बाबु खाऊ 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 मेरो बाबुले खायो भने जस्तो हुन्छ? के हो यो? के भने यो बाबु मिठी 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 भनेर यो देखाएर हामीलाई चाहिँ के हो यो? हाम्रा रगत पसिना चुसेर कमाइबाट राखेको बचत फिर्ता मागेको हो, कस्तो राज्यमा छौँ? त्यसैले यसरी त्यो बाबुलाई ललिपप देखाएर फकाएको धेरै भयो। अब बाबु जागिसक्यो, बलियो भइसक्यो, बाबुले थुत्छ, ललिपपसँगै हात पनि थुत्न सक्ने ताकतमा आइसक्यो पीडित। त्यसैले याद रहोस्, हेक्का रहोस्। सरकारलाई म भन्छु, हात जोड्छु, यो ठगलाई कारवाही गर्छौ कि गर्दैन?
यहाँ पीडितलाई राख्छौ कि राख्दैनौ? यो ठग्ने, यो पत्र बनाउने समस्याग्रस्तका ती राजनीतिक नियुक्ति गरिएका ती दलालहरूलाई कारवाही गर्छौ कि गर्दैनौ? अनि मात्र तपाईहरुसँग कुरा हुन्छ। र यो राज्यमा सहकारी पिडितको प्रतिनिधित्व गराऊ, होइन भने अब तुरुन्तै हामी 27 गते ठिक 11 बजे बुद्धनगरमा आउन सबैलाई आग्रह अनुरोध गर्दै यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, मेरा सँगसँगैका सहयात्री सबैलाई चाहिँ एकदमै नमन गर्दै तपाईँ हाम्रो भविष्य जोडिएको छ, साथ दिन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो देशमा आज राष्ट्रपति आज कतार जानुभएको छ। हाम्रो यो सहकारी पीडामा रहेका करिब 14 लाख व्यक्तिहरूको 2.75 खरब रुपियाँ पचाउनको हाम्रो राष्ट्रपति लगायत पूर्व प्रशासक, पूर्व सामन्ती शासकहरू लगायत सम्पूर्ण चारवटा मुख्य दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका प्रमुख नेताहरूको गोजी र ती घरहरू ती सबै सहकारी पैसाले भरिएका थिए, जुन अहिले एआईको नाममा तिनले त्यो पैसा हाम्रो होइन भनिरहेको छन्। यो 14 लाख पीडितहरूको जबसम्म समस्या समाधान हुँदैन तबसम्म हामीले नै आन्दोलन गरेको, हाम्रा छोराछोरीहरूले, जेन्जीहरूले आन्दोलन गरेर हामी र कुशल केसी लगायतका व्यक्तिहरू पनि त्यो आन्दोलनमा प्रत्यक्ष सहभागी भनेको सरकारको अहिलेको प्रधानमन्त्री सुशीला आमाले यो सहकारीको बचत फिर्ता गर्छु र ठगहरूलाई कारबाही गर्छु भनेर प्रेसमा पनि बोलिसक्नु भएको छ। तर बोल्दैमा हुँदैन मेरो आमा, बोल्दैमा हुँदैन। अध्यादेश ल्याउनुहोस्, अध्यादेश ल्याएर पहिला यो 14 लाख सहकारीको 2.75 खरब रुपियाँ सरकारी ढुकुटीबाट तिर्दा नेपाल गरिब हुँदैन र ती ठगहरूले विभिन्न रियल इस्टेटमा लगाएका जमिनहरू सरकारीकरण गरेर चाँडोभन्दा चाँडो 2.75 खरब पैसा फिर्ता हुनु भएन भने यो सरकार पनि यो सहकारी महाआन्दोलनले लङ्गडो बनाइदिन्छ। र कसको आधारमा यो जनमत नभएको सरकार हो, कसको आधारमा टिक्दो रहेछ यो सरकार? हामी पनि हेरौँ। पार्टीहरू पनि विरोधमा गएका छन् र हाम्रा फेसबुक एजेन्सीहरूले कहाँ गए? यो फेसबुक एजेन्सीहरू, अब यो फेसबुक एजेन्सीहरू कुनै पनि सहकारीको आजसम्म कसैले बोलेको छैन र आफू अब पत्रकार सम्मेलन गरेर पार्टी खोल्छ भन्दै हिँडेका छन्। यिनलाई हाम्रो घाइते जेन्जी र शहीदको परिवारको जेन्जीहरूले भेट्टाएपछि फेरि यिनीहरूलाई कहाँ पुर्याउनु छन्? यस्तो अवस्थामा यी फेसबुक एजेन्सीहरू कुनै पनि ठाउँमा छैनन्। आफू आफू नेता र आफू आफू देश हाँक्छु भन्दै हिँडेको छन्। यस्ता अपरिपक्व जेन्जी भाइ बहिनीलाई म के सम्झाउन चाहन्छु भने तपाईँहरूले अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय भू राजनीति, छिमेकी देशहरूको हामीप्रति दृष्टिकोण र वेस्टर्न शक्तिहरूले हामीमा के खेलिरहेछन् त्यो तपाईँ बच्चाहरूलाई थाहा छैन। हामीसँग केही शिक्षा लिनुहोस्, देश यसै चल्दैन। पत्रकार साथीहरू, जबसम्म यो सरकारले अध्यादेश ल्याएर राष्ट्रपतिले भन्नुभएको छ रे म चुनावी बाहेक केही अध्यादेशमा साइन गर्थेँ, कसरी साइन गर्नु हुँदो रहेछ? हामी पनि हेर्छौँ। राष्ट्रपति पनि जनताले बनाएको र यो 14 लाख पीडित सहकारीको पैसा अध्यादेश मार्फत सरकारी ढुकुटीबाट एक महिनाभित्र फिर्ता भएन भने कुशल केसीजीले भनिसक्नु भएको छ, मानव साङ्लो चक्रपथभरि मानव साङ्लो तयार गरेर यो सरकारलाई कसरी घुँडा टेकाउनुपर्छ र राष्ट्रपतिलाई पनि कुन तरिकाले उहाँलाई हामीले ठिक पार्नुपर्छ भन्ने हामीले जानेको छौँ। म एउटा सिपाही हो, म सिपाहीले सिधा कुरा गर्न मात्रै आउँछ।
आज सहकारी पीडितहरू भनेको यो जनसङ्ख्याको हरेक तेस्रो, यो मुलुकको जति जनसङ्ख्या छ हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। 70 लाख मान्छेलाई पीडित बनाइएको छ, उनीहरूको सपना खोसिएको छ, उनीहरूको घरबार लुटिएको छ, एउटा वृद्ध आमाको चाहिँ सपना खोसिएको छ, उनले आफ्नो छोराछोरीलाई पढाउने जुन सपना हो त्यो खोसिएको छ। म बुटवलमा जाँदाखेरि सहकारी पीडितहरूको पक्षमा बहस गर्न जाँदाखेरि एकजनाले मलाई भन्नुभयो कि भारतमा बसेर मैले 18 वर्ष भाँडा माझेँ, त्यो सबै पैसा मैले भविष्यको लागि भनेर मैले सहकारीमा राखेको थिएँ, आज त्यो पैसा अपहरित भएको छ। मैले भेटेको छु, मैले पोखरामा भेटेको छु, एकजनाले मलाई आएर भने कि मैले आफ्नो सारा रकम भविष्यको सुरक्षाको लागि भनेर सहकारीमा राखेको थिएँ, आज मेरो श्रीमतीको दुईटै किडनी फेल भएको छ, उनीहरूलाई पढाउने पैसा छैन, छोराछोरीहरूलाई बोर्डिङ स्कुलबाट निकाल्नु परेको छ, छोराछोरीहरूलाई को फिस तिर्ने मसँग पैसा छैन। यस्ता धेरै कहानी कथाहरू छन्। एकजनाले भने म बिरामी छु, कतिजना मान्छे बिरामी थिए, उनीहरूले औषधिको पैसा उनीहरूले खाताबाट झिक्न सकेनन्, सहकारीबाट झिक्न सकेनन्।
उनीहरूलाई के छ भने टाई सुट लगाएका व्यक्तिहरूले ठगेका छन्, सत्ताको ग्यालेरीमा बसेका व्यक्तिहरूले ठगेका छन्, सिंहदरबारमा कनेक्सन भएका व्यक्तिहरूले ठगेका छन्, आफै गृहमन्त्री, आफै प्रधानमन्त्री, सांसद भएका व्यक्तिहरूले ठगेका छन्, कुनै अर्डिनरी व्यक्तिले होइन। उनीहरूलाई ठग्ने भनेका चाहिँ पावरफुल व्यक्तिहरूले, राजनीतिक दल खोलेर बसेका व्यक्तिहरू, राजनीतिक दलका पदाधिकारीहरूले, सांसदहरूले, मन्त्री भएका व्यक्तिहरूले, उप प्रधानमन्त्री भएका व्यक्तिहरूले तपाईँले ठगेका छन्। तपाईँहरूको सपना खोसिएको छ र यो राष्ट्रमाथिको अत्याचार हो। आज यो सहकारी पीडितको लडाइँ भनेको सहकारी पिडितको मात्रै लडाइँ होइन, तपाईँहरूको हरेक आँसुमा मेरो आँसु पनि मिसिएको छ। तपाईँहरूले बगाएका हरेक आँसुमा मेरो आँसु पनि हो। मैले ठानेको छु कि यो मेरो आँसु पनि हो। त्यसकारण तपाईँहरू आफ्नो लडाइँमा एक्लै हुनुहुन्न र म यहाँ भाषण दिन आएको होइन, म यहाँ युद्धको घोषणा गर्न आएको हो। यो न्यायको युद्ध हो, यो धर्मको युद्ध हो, यो चाहिँ पीडितहरूको युद्ध हो। पीडितले न्याय पाउनै पर्छ, आकाशै खसे पनि न्याय हुनै पर्छ। न्यायको विकल्प छैन, न्यायको विकल्प छैन, विधिको शासनको विकल्प छैन। विधिको शासन सुनिश्चित हुनैपर्छ, न्याय सुनिश्चित हुनैपर्छ र सहकारी पीडितको रकम फिर्ता हुनुपर्छ र सहकारीको रकम अपचलन गर्नेहरू नक्खु कारागार पठाइनुपर्छ। कुनै पनि ल ब्रेकरहरूको, कानुन तोड्नेहरूको ठाउँ सिंहदरबार हुन सक्दैन, मन्त्रालय हुन सक्दैन। तिनीहरूको ठाउँ भनेको नक्खु कारागार हो, उनीहरूको ठाउँ भनेको सेन्ट्रल जेल हो। त्यसकारण के भने न्याय हुनैपर्छ। तपाईँहरूको आवाज आज 70 लाख चाहिँ के छ भने सहकारी पीडितहरू छन्। तपाईँहरूको आँसु भनेको यो राष्ट्रको आँसु हो। यो राष्ट्रको तपाईँहरूले बगाएको आँसुले आज एउटा नदी बनिसक्यो, बागमती बनिसक्यो। तपाईँहरूको रगतले आज चाहिँ काठमाडौँका सडकहरू रङ्गिसके, तर तपाईँहरूले न्याय पाउनु भएको छैन। न्याय पाउनै पर्छ। सिंहदरबारमा बसेका मान्छेहरू तपाईँहरू चाहिँ होसमा आउनुहोस् र तपाईँहरूले सहकारी पीडितको न्याय सुनिश्चित गर्नुहोस्। सहकारी पीडकहरू जो जो छन् तिनीहरूको सारा सम्पत्ति निलाम गर्नुहोस्। सहकारी पीडितहरूको एउटा मकै पोल्ने एउटा विधवा महिलाको पैसाबाट चाहिँ के छ भने 4-4 करोडको गाडी चढिएको छ, त्यो सबै गाडीहरू जफत हुनुपर्छ, लिलाम हुनुपर्छ। सहकारी पीडितहरूको पैसाबाट महल बनाइएको छ, त्यो महल तत्काल निलाम गरिनुपर्छ। सहकारी पीडितको रकमबाट करोडौँ करोडौँ रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स राखिएको छ, त्यो सबै खाताहरू फ्रिज गरिनुपर्छ, त्यो सबै पैसाहरू सहकारी पीडितहरूलाई फिर्ता दिनुपर्छ। र त्यति मात्र होइन, पैसा मात्रै फिर्ता गरेर हुँदैन। त्यो अपचलनकर्ताहरू आज तपाईँहरू दशौँ वर्षदेखि 15औँ वर्षदेखि न्यायको लागि भौतारिरहनु भएको छ, न्यायको लागि धाइरहनु भएको छ, तर तपाईँहरूले चाहिँ के छ भने न पैसा आएको छ, कति मान्छेहरूले जीवन गुमाइसके न्याय खोज्दा खोज्दै सहकारी पीडित, त्यसको के क्षतिपूर्ति हुने? त्यसकारण यी जुन व्यक्तिहरू छन् यी सबैलाई चाहिँ के छ भने जेल पुर्याइनुपर्छ। सहकारी सम्बन्धी ऐनमा छ कि 10 करोडभन्दा बढीको सम्पत्ति छ भने 10 वर्षभन्दा बढीको कैद हुन्छ। आज अरब अरब रुपियाँहरू अपचलन गरेका व्यक्तिहरू छन्, यिनीहरू सारालाई चाहिँ के छ भने कैदको सजाय हुनुपर्छ, यिनीहरूको सम्पत्ति जफत गरिनुपर्छ र यसको विकल्प छैन। त्यसकारण म के भन्न चाहन्छु, आज 70 लाख पीडितहरू छन् सहकारीहरू। आज चाहिँ के छ भने मन्त्री बनाउने कस्ता कस्ता मान्छे मन्त्री बनाइएका छन्, तर सहकारी पीडितहरूको नेतृत्व गरिरहेको, पीडा भोगिरहेकाहरू, त्यसको लागि गोली खाएका, लट्ठी खाएका व्यक्तिलाई किन मन्त्री बनाइँदैन? बनाइयोस् मन्त्री। सहकारी पीडितको प्रतिनिधिलाई मन्त्री बनाइयोस्। उनीहरूले हिसाब कि उनले हिसाब गर्नेछन्, उनीहरूले हिसाब गर्नेछन् को को पीडकहरू हो, उनीहरूले एक एक चिनेका छन्, कसले कसले पैसा ठगेको छ त्यो तपाईँहरूले बढी चिन्नु भएको छ। त्यसकारण सहकारी पीडितको नेताहरूलाई जसले नेतृत्व गरिरहनु भएको छ आजको यो आन्दोलनको मैले देखिरहेको छु, निरन्तर तपाईँहरू माइती घर मण्डलामा लट्ठी खानुभएको छ, संसद भवन अगाडि लट्ठी खानुभएको छ, बालुवाटार अगाडि लट्ठी खानुभएको छ, गोली प्रहार गरिएको छ तपाईँहरूमाथि। तपाईँहरू पीडित हो, तपाईँहरूलाई किन मन्त्री नबनाउनु? तपाईँहरूलाई चाहिँ शासनमा लैजानु पर्यो, मन्त्री बनाउनु पर्यो।
जबसम्म नथिङ एबाउट, एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, nothing about us without us, जबसम्म हामी आफै निर्णय गर्ने ठाउँमा हुँदैनौँ तबसम्म हाम्रो बारेमा निर्णय गरिदिने कोही पनि हुँदैन। अरूले तपाईँको बारेमा सोचिँदैन, अरूले तपाईँको पीडा बुझेको छैन। तपाईँहरूले जति दुःख सहनु भएको छ त्यो अरूले बुझेको छैन। त्यसकारण तपाईँहरूको नेतालाई चाहिँ के छ भने मन्त्रीमण्डलमा सामेल गरियोस्। यो प्रेस मिटमा म यो माग गर्न चाहन्छु। र यो सरकारको हेर्नुहोस्, कुनै पनि राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी, पहिलो कर्तव्य के हो भने न्याय सुनिश्चित गर्नु हो। राज्य भनेको पीडितहरूको हुन्छ, राज्य भनेको पीडकको हुँदैन। तर आज पीडकहरू नै राज्यमा पुगेका थिए, पीडकहरू नै हिजो मन्त्री बनेका थिए, प्रधानमन्त्री बनेका थिए, राज्य सत्ता सञ्चालन गरिरहेका थिए। आज ती पीडकहरूलाई किन गिरफ्तार गरिँदैन? आज चाहिँ के छ भने जेल तनाउने काम पनि भएको छ, त्यस्तो गर्न मिल्छ? अदालतहरू जलाइएको छ र तिनीहरूको मुद्दा भएका फाँटहरूको चाहिँ के छ भने फाइल जलाइएको छ। यो कुरा हामीले बिर्सनु हुँदैन, कसबाट भएको हो त्यसै बुझ्न सकिन्छ। त्यस कारण म एउटै कुरा के भन्न चाहन्छु कि it's writing the wall, पीडितले न्याय पाउनै पर्छ। सहकारी ऐनमा त्यो बन्दोबस्त छ। सहकारीको सबै जति चाहिँ सहकारीका अपचलनकर्ताहरू छन् तिनीहरू सबै आइडेन्टिफाई हुनु पर्यो। तिनीहरूको सबैको विरुद्धमा पक्राउ पुर्जी जो गिरफ्तार छन् तिनीहरूलाई अदालतले कैदको सजाय गर्नु पर्यो। प्रमाणको आधारमा, डकुमेन्टको आधारमा, उनीहरूको प्रतिव्यक्ति प्रमाणको आधारमा उनीहरूलाई कैदको सजाय गर्नु पर्यो र उनीहरूको सारा सम्पत्तिबाट चाहिँ के छ भने सहकारी पीडितहरूलाई उनीहरूको रकम फिर्ता गराउनु पर्यो। र त्यति मात्र होइन, त्यतिले मात्र पुग्दैन। र अहिले जो सहकारीका पीडकहरू छन् अहिले पनि धेरै ठुलो सङ्ख्यामा ती बाहिर छन्, तिनीहरूको एक एकको पहिचान गरेर तिनीहरूलाई पक्राउ पर्ची जारी गर्नु पर्यो। तत्काल उनीहरूलाई गिरफ्तार गर्नु पर्यो, तत्काल न्यायको दायरामा ल्याउनु पर्यो, तत्काल उनीहरूको सम्पत्ति रोका गर्नु पर्यो, तत्काल उनीहरूको खाता जम्मा रोका गर्नु पर्यो। किनभने यी व्यक्तिहरू जसरी जीबी राई भागेर गयो, अरू सहकारी पीडकहरू अपचलनकर्ताहरू पनि भाग्न सक्छन्। यिनीहरूको चाहिँ पासपोर्ट जफत गर्नु पर्यो। पहिलो कुरा त के गर्नु पर्यो भने यिनीहरूको साराको जति पनि सहकारीका अपचलनकर्ताहरू छन् जो अहिले बाहिर छन् तिनीहरूको साराको चाहिँ पासपोर्ट चाहिँ जफत गर्नु पर्यो, पासपोर्ट रोक्का राख्नु पर्यो। उनीहरूको इमिग्रेसनमा उनीहरूलाई नोटिफाई गर्नु पर्यो कि यो व्यक्ति विदेश जान नपाओस् भनेर उनीहरूलाई निषेधाज्ञा जारी गर्नु पर्यो। उनीहरूलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याउनै पर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने तपाईँहरूको जुन पीडा छ आज राष्ट्रले के बुझ्नुपर्छ भने यो राष्ट्रको पीडा हो। हेर्नुहोस्, एउटा के भन्छ भने injustice anywhere is a threat for justice everywhere. एकजना व्यक्तिमाथि भएको अन्याय सम्पूर्ण राष्ट्रमाथिको अन्याय हो। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, यो सहकारी पीडितहरूको जुन आन्दोलन हो, जुन लडाइँ हो, त्यो लडाइँ तपाईँहरूको मात्र होइन, यो लडाइँ हाम्रो पनि हो। म तपाईँहरूको साथमा छु। तपाईँहरूको लडाइँको लागि म जहाँ पनि जान तयार छु। तपाईँहरूको न्यायको लागि म जुनसुकै रिस्क, जुनसुकै जोखिम पनि उठाउन तयार छु, जुनसुकै कदम चाल्न पनि तयार छु। म सधैँ तपाईँहरूको साथमा हुनेछु। एउटा भनाइ छ, पाब्लो नेरुदाको एउटा कविता छ, त्यो कवितालाई अन्त्य गर्दै, त्यो कविता पाठ गर्दै त्यसको दुई लाइन भन्दै म टुङ्ग्याउँछु। उनले के भनेको थियो भने the life will be hard, struggle will be hard, but my friend I will always with you. सङ्घर्ष कठिन छ, जीवन पनि कठिन छ, जीवन कठिन छ, सङ्घर्षको बाटो झन् कठिन छ, तर मेरा मित्रहरू म सधैँ तपाईँको साथमा रहनेछु। त्यसकारण म सधैँ तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूको आवाजमा मेरो आवाज पनि तपाईँहरूले मिसिएको पाउनुहुनेछ। तपाईँहरूको पसिना बग्यो भने मेरो रगत बग्नेछ, त्यो पनि म ग्यारेन्टी दिन चाहन्छु। तपाईँहरूको हरेक आँसुमा मेरो पनि आँसु मिसिएको हुनेछ, तपाईँहरूको हरेक आवाजमा मेरो पनि आवाज मिसिएको हुनेछ। Thank you so much. धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई, जसले निरन्तर सहकारी पिडितको बारेमा फ्री बहस गर्दै आउनु भएको छ, धेरै ठाउँमा जानुभएको छ, हाम्रा लागि धेरै पीडाहरू भोग्नु भएको छ। अब भने हामी सहकारी बचतकर्ता पीडित जो क्यान्सरले ग्रस्त, सरी, उहाँ चाहिँ अपरेसन भएर उहाँको छाती, खुट्टा, घुँडा सब च्यातिएको छ, तर उहाँको अवस्था के छ भन्ने कुरा तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। हामी साँच्चीकै पीडामा छौँ कि पीडितहरूको अवस्था के छ भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब आउँदै हुनुहुन्छ ज्ञानु कार्कीज्यू, उहाँ बिचराको पीडा हेर्नुहोस् है, तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
सबैजना नमस्कार छ है। मेरो
यहाँ आउनु, यहाँ
सबैजना नमस्कार छ।
एकै
मेरो मुटुको अपरेसन गरेको म दुईचोटि हार्ट एट्याक भएँ। त्यहाँबाट मुटुको अपरेसन गर्ने बेलामा मैले सहकारीसँग पैसा माग्दाखेरि मैले राखेको पैसा मैले पाइनँ। मेरो बाइपास गरेको छ, हेर्नुहोस् यहाँ नसाको पेडुला चिरेर त्यहाँको नसा झिकेर मेरो मुटुमा राखेको, यहाँ हेर्नुहोस् नभए चिरेको। यस्तो गर्दाखेरि पनि मैले पैसा पाइनँ। मेरो छोराको बुहारीको मेरो सबै, मेरो छोरा खाडी मुलुक गएर ल्याएको पैसा, मेरो बुहारी खाडी मुलुक गएर ल्याएको पैसा, अहिले यस्तो पैसा लिएन भन्दाखेरि म त मर्न आँटिसकेँ। मैले ऋण काटेर मैले अपरेसन गर्न पर्यो, मलाई सहकारीले दिएन। गर्दाखेरि म यस्तो पीडित भएको हजुर, म सुगरको पीडित, मुटुको पीडित, म यस्तो भएर बसिरहेको छु। अहिले मलाई महिनाको 10,000 ब्याज तिर्नुपर्छ मैले, 10 लाखको, मेरो 10 लाख मलाई ऋण छ। आफ्नो पैसा उसले लिइराखेको छ, उसले मलाई पैसा दिएन। अब मेरो उपाय केही छैन। अब यसले मेरो पैसा फिर्ता दियो, दिएन भने यो आन्दोलनमा म मर्न तयार छु।
अब भन्नुपर्दा गत साल चाहिँ मेरो आमा बित्नुभयो। अब गोर्खा सहकारीमा मेरो पैसा फस्या थियो। अब मैले सहकारीहरूलाई धेरै रिक्वेस्ट गरेँ, अब सहकारीले पैसा दिएन। मेरो त 3-4 वर्षदेखि चाहिँ आमालाई चाहिँ हस्पिटलमा अक्सिजन दिएर उहाँ सुगर, प्रेसर र क्यान्सरको बिरामी हुनुहुन्थ्यो र गत साल बित्नुभयो उपचार खर्चले नपाएर। अब हामी यसो आन्दोलनको लागि धेरै उ गऱ्यौँ र धेरै सरकारबाट चाहिँ आश गरियो। अब यो देशमा के रहेछ त भन्दा एउटा खाने दाँत एउटा रहेछ, चपाउने दाँत एउटा र देखाउने दाँत अर्को रहेछ। सबै चाहिँ राजनीति नियुक्ति भएका जहाँसुकै कर्मचारी हाम्रो अगाडि चाहिँ उनीहरू तपाईँहरूको पक्षमा छौँ भन्ने अनि भित्रभित्रै संरक्षण गर्ने। त्यसो भएको कारणले गर्दा मेरो आमा त बित्नुभयो बित्नुभयो, अब अरू आमाहरू, अरू बाहरू, अरू भाइ दाईहरू बित्नु नपरोस् भन्ने मेरो आग्रह छ सरकारलाई। म के भन्न चाहन्छु भने अब यो फटाहरूलाई कारबाही गर्न तपाईँले इफ र बटको प्रयोग नगर्नुहोस्, तुरुन्त एक्सन लिनुहोस् होइन। यहाँ सबै मान्छेले 3 करोड 3 करोड जनसङ्ख्या भन्छ, यहाँ हाम्रो लागि 3 करोड छैन। यी फटा बाहेक अरू मात्रै हाम्रो मास हो, फटा चाहिँ छुट्टै हुन्। 3 करोडभन्दा मा चाहिँ फटा कटाएर बाँकी चाहिँ हाम्रो मान्छे हो। हामी 3 करोडमा ती फटालाई गर्न चाहँदैनौँ। जुन जहाँ बोले पनि हामी 3 करोड भएको सुन्छौँ, 3 करोड हाम्रा मान्छे होइनन्। 3 करोडमा फटा कटाएर बाँकी मान्छे चाहिँ हाम्रा हुन्। त्यसो भएको कारणले म त्यो भन्न चाहन्छु। अर्को कुरा, अब राज्यले के गरोस् भनेदेखि यी फटाहरूलाई तुरुन्त यिनीहरूको 3 पुस्ते लागत उ गरेर राज्यबाट पाउने सुविधाहरू यिनीहरूलाई उ गरियोस्। त्यसपछि अब सबैले अहिले त्रिपाठी सरले के भन्नुभयो भने नखु जेल भन्नुभयो। नखु जेल यिनीहरूलाई होइन, यिनीहरूलाई चाहिँ कहाँ राख्नु पर्यो भने टुँडी खेलमा राख्नुपर्छ। टुँडी खेलमा राखेपछि सबैले हेर्न जान्छ। प्रत्येकले थुके बापत 5 रुपियाँ, मुते बापत 50 रुपियाँ तिर्छ यिनीहरूको नाममा। त्यसले यिनीहरूलाई पाल्न पुग्छ। त्यसकारण म चाहिँ राज्यलाई यो भन्न चाहन्छु, अब म अब मेरो मात्रै पीडा देखाउन चाहन्न, अब म सम्पूर्ण पीडकको लागि चाहिँ म आन्दोलनको लागि सरिक हुन्छु। मेरो भनाइ यति नै हो।
कष्ट गरेर काम गरेको पैसा मैले कुनै मौज मस्ती गरेन, कुनै ठाउँमा त्यो आफ्नो लागि गरेन कि सबै मैले जम्मा गरेर राखेको बुढेसकाललाई चाहिन्छ भने म चाहिँ सिङ्गल हो, मैले विवाह पनि गरेको छैन।
आज चाहिँ हामी रिपोर्ट सकाउँछौँ। अब सुन्नु न, 27 गते आन्दोलन छ, तपाईँ पनि त्यो आन्दोलनमा आउनुपर्छ। 27 गते त्यो त्यही पुल छ नि ठुलो पुल,
मेरो घरमा चाहिँ मेरो भाइ एउटा छ डिप्रेसनको बिरामी, अनि उसको कमाइ पनि त्यति छैन।
त्यही बिजुन बजारको पुल छ, बिजुन बजारको पुल छ नि ठुलो, त्यही पुल छ नि ठुलो पुल थाहा छ नि त, बाँसहरू भन्दा मुनि त्यहाँ सबै माइतीहरू।
अनि त्यो भएको कारणले गर्दा सबै जिम्मेवारी मैमा छ। मेरो आमा बितेर गयो, बुवा बितेर गयो। म चाहिँ अहिले चाहिँ एकदम आफू काम गरेर पनि खान नसक्ने अवस्था पुगिसक्यो। मैले त्यो कृषि सहकारी र त्यो मञ्जरी सहकारीमा राखेको थिएँ कि, अनि त्यहाँ कृषि सहकारीको सञ्चालक सजना राजकर्णिकारले मलाई चाहिँ हाम्रै टोलको नेवार भएको कारणले गर्दा उसलाई विश्वास गरेँ होइन। उसले भन्छ 10 लाख 10 लाख गरेर राख्नु, 10 लाख नहुन्जेल बचतमा जम्मा गर्नु, अनि 10 लाख भएपछि 10 लाखको फिक्स डिपोजिट राख्नु, अनि त्यसो गरेपछि सुनको सिक्का 1 ग्रामको सुनको सिक्का पाउँछ भन्नुभयो कि। अनि त्यही भएर मैले टुक्रा टुक्रा आफूसँग अलिअलि सुन भएको पनि बेचेर होइन, अनि मैले यताउता दिनरात नभनिकन कमाएको पैसा सबै जम्मा गर्दै गर्दै आफ्नो आत्मालाई मारेर जम्मा गर्दै गर्दै मैले 10-10 लाख भए पनि फिक्स डिपोजिटमा राख्ने त्यस्तो गरेर पैसा हालेको छु। अनि म बिरामी हुँदा मलाई औषधिको खाँचो भयो, पैसा चाहियो भन्दा पनि छैन, के गर्ने भन्यो। अनि धेरै मान्छेहरू त्यहाँ झगडा गर्ने त्यस्तो भएकोले मैले म एकदम त्यो माया गर्ने खालको भएको कारणले गर्दा मैले उनीहरूको निम्ति म प्रार्थना गरिरहेको छु, राम्रो होस्, उनीहरूले पैसा तिर्न सकोस् भनेर। तर उनीहरूले चाहिँ धर्म विवेकै छोडेर भागिदिएछ। हाम्रो पैसा यस्तो खानै नहुने बेलामा पनि दिएन। अहिले मेरो भाइ घरमा कति लछार पछार गरेर हामी आज पनि रातभरि सुत्न पाएको छैन, घरमा झै झगडा हुन्छ, किनभने पैसा सबै त्यहाँ डुबायो भनेर मेरो भाइको डिप्रेसन बढ्यो। अनि कमाइ कसको छैन, आफै मेरै कमाइले खानुपर्ने। अहिले म लोन लिएर खाइरहेको छु, इन्सुरेन्स कम्पनीबाट लोन लिएर खाइरहेको छु। मलाई धेरै आपत छ। अहिले मैले औषधि पनि खाएको छैन, औषधि पनि गरेको छैन। म चर्चमा गएको कारणले गर्दा मैले प्रार्थना गरेर मात्रै मेरो शरीरलाई मैले त्यो सान्त्वना दिएर कभर गरिरहेको छु। अनि त्यस भएकोले मलाई यो सजना राजकर्णिकार चाहिँ त्यहाँ सञ्चालक पनि हो, अनि त्यो पहिला कर्मचारी पनि हो, सञ्चालक पनि हो। अनि त्यसले चाहिँ नि हरेक पैसा लिएकोमा उसले सिग्नेचर गरेर मोडल फिक्स डिपोजिटकोमा सिग्नेचर गरेर दिइरहेछ। अहिले आएर त्यो निर्दोष भनेर त्यो जेलमा हालेकोलाई चाहिँ नि छुट्याएर लगेछ। अनि उसको कुनै संलग्न पैसा सम्बन्धी संलग्न छैन भनेर अब यसो गर्नु पाउँदैन। अब पहिला काङ्ग्रेस र एमाले सरकार हुँदा हामीले धेरै दुःख पायो, हाम्रो पक्ष न्याय भएन, हामी अदालतमा कति पैसा खर्च भइसक्यो, वकिललाई 25,000, 40,000, 1 लाख गरेर वकिललाई तिर्नुपर्छ एउटा बसमा। अनि त्यस्तो गरेर हामी पैसा आफ्नै बचतकर्ताहरूको पैसा उठाएर उठाएर त्यस्तो तिरेर बसेछ। हामी पीडित भएर हाम्रो पैसा चाहिँ नि सञ्चालकहरूले त्यो सहकारीले खाएछ, उल्टा हामीले अदालतमा पैसा तिरिराख्नु परेको छ। अनि तर पनि हामी अदालत गएकोलाई पैसा दिन्न, त्यो अनलाइन भरेकोलाई मात्रै दिने भनेर अहिले अनलाइन भरेकोलाई अलिअलि पठाएको छ। अनि यो कुशलव सरले कति दुःख गरेर हाम्रो निम्ति हाम्रो पैसा एक पैसा खाएको छैन, तर पनि हाम्रो निम्ति त्यो माइती घरमा गर्दन फुट्ने गरेर मारपिट पुलिसले घेरा लगाएर मारेको बेला म त्यहाँ अगाडि छु। अनि मैले प्रार्थना गरेर पछि पुलिसहरू पनि हाम्रो साथ दियो अनि सरलाई हस्पिटल लग्यो। अनि त्यस्तो त्यस्तो गरेर पनि अहिले त्यस्तो हामीलाई धेरै दुःख कष्ट दिइरहेछ। अहिले पनि पैसा आउने कुरै छैन। हिजो पनि हामीले पुलिसहरूको घेरामा राखेर भित्र छिर्न दिएन। पछि भित्र छिरेको बेलामा पनि त्यहाँको अध्यक्ष, सचिव, कर्मचारीहरू त हाँसेर बसेछ। हाम्रो यसो भएन उसो भएन भन्दाखेरि हाँसेर बसेछ। अनि पछि चाहिँ भाग्यो, हामीलाई त्यहाँ पुलिसको घेरामा राखेर तिनीहरू भाग्यो। हामी 7 बजीसम्म त्यहाँ खटेर बसे। हामी खाना नखाइकन त्यहाँ कुरा बसे। आज पनि त्यहाँ हामीलाई छिर्न दिएको छैन। अनि यो सरलाई धेरै दुःख कष्ट उठाएर हाम्रो निम्ति लडिरहेको छ, तर ऊ सरलाई चाहिँ नि केही पनि भएको छैन। अहिले जेनजी सरकार आएपछि हामीलाई केही हुन्छ कि जस्तो फिल भएको थियो, तर जेनजी सरकारको यो मन्त्रीहरूले पनि केही पनि गरेन, उल्टा त्यो अपराधीलाई छुट दिएर पठाएको छ। अनि सहकारी त्यो विभाग के भन्छ त्यो समस्याग्रस्त कार्यालयमा तिनीहरू चाहिँ घुस खाएर त्यो क्लिन चेक दिएर घुस खाएर बसेको छ। अब सबै अपराधी भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, उनीहरूको जागिर खोज्नु पर्यो। अनि यो सहकारी मन्त्री पनि जसकै होस् तिनीहरूलाई निकाल्नु पर्यो, राजीनामा दिनु पर्यो। अनि यो जुन व्यक्तिले यो सहकारी सम्बन्धी लडिरहेछ, हाम्रो पीडितहरूको कुरा बुझेर दुःख कष्ट उठाएर मार खाइरहेछ, त्यो नै मन्त्री हुनुपर्छ, सहकारी मन्त्री, त्यसलाई मन्त्री घोषणा गर्नुपर्छ। अनि यो अपराधीहरूलाई चाहिँ मन्त्रालयमा राख्ने होइन, घोक्रो समातेर निकाल्नुपर्छ नाङ्गो पारेर। अहिले हाम्रो गृहमन्त्रीले के हेरेर बसेको, सहकारी मन्त्रीले के हेरेर बसेको, हाम्रो निम्ति केही गरेको छैन। जेनजीले रगत बगाएको त त्यतिकै खेर गयो। त्यो जेनजी आन्दोलनमा म पनि थियो त्यहाँ, मलाई चाहिँ गोली लाग्नु लागेको थियो। हामी त बेलुका 7 बजीसम्म दौराहाटहरू उता भाग्ने यता भाग्ने गरेर बल्ल तल्ल मैले प्रार्थना गरेको कारणले मैले फुत्केर निक्लिन सक्यो। अनि कति भाइहरू जे त्यो घटना भयो। अब हामीले ब्याजसहित हाम्रो रकम फिर्ता पाउनु पर्यो। अनि त्यो उनीहरूको सम्पत्ति सबै सरकारीकरण गरेर सरकारले लिएर सरकारले हामीलाई ब्याजसहित दिनु पर्यो। हाम्रो कर पैसाको कर खाएको छ तिनीहरूले, सरकारलाई हामीले कर बुझाएको छौँ, हाम्रो पैसा चाहिँ चाहियो। यसरी झुलाएर पुलिस दमन गर्न पाउँदैन, यो सरकार निकम्मा भएर बसेर पाउँदैन। त्यो अहिले चाहिँ यो जुन कार्यक्षेत्रमा त्यो खटिरहेको छ त्यसलाई त्यो मन्त्री पद दिनुपर्छ। ल यति भन्दै म राख्छु।
यहाँहरूले सुनिसक्नु भएको छ, पीडै पीडा छ, सबैको पीडा छ। यसै बिचमा पीडितहरू सँगसँगै समर्थन र साथ दिँदै चाहिँ अब यो 27 गतेको आन्दोलनमा हामी सहभागी हुन्छौँ र साथ दिन्छौँ भनेर सामाजिक अभियन्ता समिरा पोखरेलज्यू आउँदै हुनुहुन्छ। अब
नमस्कार, यहाँ उपस्थित हुनुभएको पत्रकार साथीहरूमा सम्पूर्णमा एकमुष्ट म समिरा पोखरेलको तर्फबाट यो सहकारी पिडितको लागि हिजोदेखि आजसम्म हामी आवाज उठाउँदै आएकी छौँ कुशलजीसँगै माइतीघर मण्डलाबाट। हिजो केपी ओली सरकार हुँदा पनि उहाँहरूले न्याय पाउनु भएन। आज चिल्ला चिल्ला भाषण गरेर, मिठा मिठा भाषण गरेर अहिलेको प्रधानमन्त्रीले जनतालाई दिन्छु गर्छु भनेर आश्वासन देखाएर अहिलेको सरकार आउँदा पनि जुनै गोरु आउँदा पनि कानै चिरेका, अहिले पनि उहाँहरूले न्याय नपाए कहिले पाउनुहुन्छ सरकार? त्यो सरकारले त ल राजनीति प्रतिशोध साथीहरू काङ्ग्रेसकै मान्छेहरू थिए, जीबी राई काङ्ग्रेसकै मान्छेहरू ठग, एमाले काङ्ग्रेसकै व्यक्तिहरू ठग थिए, तर यो सरकारले त न्याय दिनुहुन्छ भन्ने आश थियो हामीलाई। यो सरकारबाट पनि न्याय मिलेन होइन हामीलाई। उहाँहरूको पीडितहरूको आँसु कहिले पुस्नुहुन्छ, उहाँहरूलाई कहिले न्याय दिनुहुन्छ सरकार? हिजोको दिनमा म भए यसो गर्थेँ भनेर जनतालाई उकास्ने काम मात्रै गर्नुभयो, सिधा सादा जनताको आँखामा भ्रम छाउनुभयो। अहिले अब कहिले गर्नुहुन्छ सरकार? यो देशको माया अहिलेको युवाहरूलाई देशको माया छ, अहिलेको नयाँहरूलाई देशको माया छ भन्ने लाग्थ्यो मलाई। अहिले कस्तो छ भने पुरानोहरूलाई राजनीति पार्टी खोल्नुमा बिजी हुनुहुन्छ, अहिले जेनजीहरू संस्था खोल्नमा बिजी छन् र अहिले कोही कोहीलाई प्रधान नेता मन्त्री बन्नुलाई बिजीमा हुनुहुन्छ, होडबाजीमा हुनुहुन्छ। यो देशको माया कसलाई छ? युट्युबर भन्छन्, यही पत्रकारहरूलाई छ, हामीलाई छ। र बोलियो भने नि नागरिकले बोलियो भने हामीले दमन गर्न खोजेको भनिन्छ, हामीलाई सडकबाट आवाज उठाइयो भने दमन गरेको, हत्या हिंसा चाहेको भन्न खोजिन्छ। हामीले हत्या हिंसा चाहेको होइन, यो देशमा हामीले शान्ति चाहेको हो। हरेक नागरिकलाई सुविधा होस्, हरेक नागरिकलाई चोट नहोस्, पीडा नहोस् भन्ने चाहेको हो। जेनजी आन्दोलनको कुरा गर्न अलिकति म गइरहेको छु। मेरो नगर झापा जिल्ला दमकमा 23 गते जेनजी आन्दोलन हुँदाखेरि के भयो भने मैले आजसम्म राखेकी थिइनँ। 23 गते गोली लाग्छ, युवा मसिना मेरो भाइ बहिनीलाई गोली लागेपछि मलाई खबर आउँछ गोली लाग्यो भनेर। नगरपालिका जस्तो ठाउँमा गोली लाग्छ र गएर तिनीहरूलाई किन गोली हान्यो नागरिकलाई? खड्का प्रसाद ओलीलाई म के भन्न चाहन्छु भने दमकवासीको भोटबाट संसद हुने तिमी, प्रधानमन्त्री हुने तिमी, दमकवासी जनताको छोराछोरी मार्ने आदेश दिने तिमी, तिमी कति दमन गर्छौ? हिजो म यहाँ काठमाडौँ आएपछि तिमीले दमकमा तिम्रो युवा सङ्घले राखेको कार्यक्रम हरेक नागरिकको हरेक
मेरो बच्चा एक्लै छ, बच्चालाई बोल्ने दिनुहोस्, मेरो बच्चा कहाँ छ भनेर भन्दाखेरि प्रहरी प्रशासनले तपाईँलाई माथिबाट आदेश छैन फोनमा बोल्ने भनिन्छ र मलाई कालो कोठामा थुनिन्छ। भोलिपल्ट दमकवासी आएर मलाई सबै दमकवासी भएर मलाई निकाल्नु भयो। आउनु समिराजी कहाँ हुनुहुन्छ, आउनुहोस् हाम्रो समिराजी भन्नु। किनभने मैले हरेक नागरिकलाई मैले अन्याय अत्याचार पर्दा मैले आवाज उठाएकी छु। मेरो ज्यान जोखिममा राखेर जेनजी भाइ बहिनीलाई पनि गोली लाग्दाखेरि मेरो छाती थाप्दै सिडिओलाई हप्काउने मै हो, नगरपालिकामा हप्काउने मै हो। तैँले आन्दोलन उकासिस भनिन्छ, आन्दोलन उकासेको होइन। म बाँचुन्जेल कसैलाई अन्याय अत्याचार हुन्छ भने पहिले मलाई गर्नुपर्छ, अनि मात्रै अरूलाई गर्न पाइन्छ। काङ्ग्रेस पार्टीको राजनीति अर्काको टाउको बेचेर राजनीति गर्नेहरूलाई सुनिराख, तिमीहरूको भातृ सङ्गठन, तिमीहरूको सिंह पार्टी म एउटा व्यक्तिमाथि नखन्य। मैले दमकमा नबोलेको मेरो समय आउँछ, बोल्नुपर्ने दिन आउँछ भनेर प्रतीक्षामा थिएँ म, र आज उठाउँदैछु म तिमीहरूलाई। र नयाँ भन्नेहरू, पार्टी खोल्नेहरू, हिजो आजको दिनमा मलाई कैँची लिएर मलाई काट्नलाई, मेरो पखेटा काट्नलाई, मेरो छेउ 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 मेरो एकदम निगरानी गर्दै हिँड्नु भएको छ नि तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले पार्टी खोल्नु भएको व्यक्तिले ध्यान दिनुहोस्। म स्वतन्त्र नागरिकको सेवा गर्ने, म आफूलाई जोखिममा राखेर म नागरिकको सेवा गर्ने मान्छेलाई त यसो गर्नु व्यक्ति एउटा व्यक्तिमाथि खनिनुहुन्छ भने भोलि तपाईँलाई ढाल्नु सक्नुहुन्छ है। पार्टी खोल्ने व्यक्तिहरू पूर्वको हो कि पश्चिमको हो, ध्यान दिएर सुन्नुहोस्। उनीहरूले अब काङ्ग्रेस एमाले माओवादीबाट खतरा छैन, समिराबाट खतरा छ अरे नि त राजनीति गर्न झापामा। त्यही भएर म एक्लो व्यक्तिमाथि खनिनु भएको होइन। आउनुहोस्, तपाईँहरू पनि सक्नुहुन्छ भने स्वतन्त्र भएर जनताको सेवा गर्नुहोस् न। मैले टाउको बेचेर राजनीति गरेको होइन, आइएनजिओ एनजिओमा बिकेको होइन म। आइएनजिओ एनजिओमा बिकेर पार्टीको टाउको बेचेर राजनीति गर्ने होइन, जनताको सेवा गरेको छु। जनता रुँदै कराउँदै मलाई बोलाउनुहुन्छ र म गएकी छु आँसु पुस्नलाई। मेरो र माओवादीको व्यक्तिहरूलाई भन्न चाहन्छु, तिमीहरूको लोकतन्त्र गणतन्त्र उत्ताने पर्यो। लोकतन्त्र गणतन्त्रमा मेरो आवाज सुनिन्छ? बोल्नु हुँदैन अरे, बोल्दा मुख थुनिन्छ अरे, बोल्दा मुख थुन्ने तिमीहरूको कस्तो हो लोकतन्त्र गणतन्त्र? मलाई कुनै पार्टीसँग मतलब छैन, कुनै पार्टीको दुश्मन होइन, तर मलाई खेदो गर्नेहरूलाई म भन्न गइरहेकी छु। मलाई उहाँले यतिसम्म खेदो गर्छ, उहाँहरू पीडित हुनुहुन्छ, रोइराख्नु भएको छ, उहाँहरूको आँसु पुस्न पाप हो। सडकमा कोही व्यक्ति रुँदै आउँछ, कसैलाई अपहरण गर्छन् काङ्ग्रेस एमालेको व्यक्तिले, कसैको ज्यान मार्छन्, जाहेरी दर्ता हुँदैन थानामा। मैले आवाज उठाएर म सँगसँगै नागरिक जनताले मलाई साथ दिनु गलत हो। तिमीहरू मेरो हात दुर पछाडि लागेछौ नि, मेरो कुण्डलीमा भएको तिमीहरूले मेट्न सक्दैनौ, मेट्न सक्दैनौ। मैले अर्काको लागि जन्मेको हो, म सेवा गर्नलाई जन्मेको, म सेवा गरेको छु। तिमीहरू जस्तो पदको पार्टीको धमास दिएर हिँडेको छुइनँ म। र खड्क प्रसाद ओलीज्यू, तपाईँ कुन मुखले दमक जानुहुन्छ? आफ्नै नगरवासीलाई गोली चलाउने आदेश दिने तिमी म हिजो सङ्गतले बिग्रेको भन्थेँ, तर तिम्रो नियत नै खराब रहेछ। तिमी अब मर्ने बेलासम्म पनि तिम्रो बुद्धि आउँदैन रहेछ। म त्यो भन्न चाहन्छु। र मेरो तिमीहरूलाई के भन्न गइरहेको छु भने मेरो कुण्डली काङ्ग्रेस एमालेको माओवादीको दलहरूले मेरो कुण्डली लग, जहाँ लगेर देखाओ मेरो कुण्डली। म जनताको सेवा गर्न जन्मेको, तिमीहरू जस्तो बाबुआमाले रोजेर बाबुआमाले चाहेर जन्मेको होइन म। मेरो बाबुआमाले जन्माउन नचाहँदा नचाहँदै आज म खुलस्त गर्दैछु। मेरो बाबुआमाको गर्भमा म झुक्केर बसेको, म पेटमा भएको 3 महिनापछि मेरो बाबुआमालाई थाहा हुँदा पनि मलाई फाल्न खोज्दा पनि म नफ्यालिएको हो। आमा र बच्चामा एउटा बाँच्छ भनेर मलाई हस्पिटलबाटै मलाई मरी भनेको मान्छे पनि मलाई नारी साम्दाखेरि म थिएँ। र म जनताको लागि जन्मेको हो, नागरिकको लागि जन्मेको हो। तिमीहरू जस्तो राजनीति गरेर अरूलाई रुवाउन फसाउन जन्मेको होइन म। लगा मलाई कहाँ लान्छौ? तिमीहरूको कुन धामीकोमा लान्छौ? कुन तिमीहरूको होइन कुन धामीकोमा लान्छौ? कुन तिमीहरूको बाहुन पुरोहितहरूकोमा लान्छौ? कुण्डली चेक गर्न लग न, तिमीहरूको अनि थाहा हुन्छ। म एउटा व्यक्तिलाई यसो गर्ने, सहकारी पीडितले न्याय पाउनुपर्छ।
पीडित हुँदाहुँदै पनि आफू छाती चिरेर पनि सहकारी पिडितको लाई सँगसँगै आफ्नो पीडा पोख्न आउनुहुनेका मञ्चमा आसीन व्यक्तित्वहरू, आदरणीय पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण पीडितहरूमा दिवाकालीन नमस्कार।
म चितवनबाट आएको छु। हामी चितवनका पीडितहरू 13,000 चान्चुन छौँ र 3 अर्ब हामी को चाहिँ रकम हामीमा पीडामा परेका छौँ र हामीलाई बरु यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति नहुँदाखेरि हाम्रो पैसा फिर्ता हुन्छ, हामीले त्यो सञ्चालकहरूलाई समात्यौँ भने तिनीहरूको सम्पत्ति सरकारबाट चाहिँ रोक्का गर्न सक्यौँ भने पाइन्छ भन्ने आशा हामीलाई थियो। जहिले भदौ 21, आजभन्दा 3 वर्ष अगाडि भदौ 21मा जुन व्यवस्था यो सहकारी पीडित के अरे सहकारी व्यवस्थापन समिति भनेर जुन खुल्यो, त्यसबाट हाम्रा आशाहरू मर्दै आए। हामीलाई बोलाइन्छ बोलाइन्छ, फलान दिन आऊ तिलान दिन भनिन्छ, आयो भने फेरि 15 दिन भनिन्छ, 1 महिना भनिन्छ, कुरा भइराखेको छ। तपाईँहरूको पुरा पैसा त पाइँदैन, तपाईँहरूको 30% घटेर आउन सक्छ, 40% घटेर आउन सकिन्छ भनेर कुरा गरिन्छ। र ती जेलमा भएका सहकारी पीडकहरू, ती सञ्चालकहरूसित बसेर उनीहरू छलफल गर्छन् र हामीलाई तर आजसम्म 3 वर्षको अवधिमा 1 रुपियाँ पैसा पनि प्राप्त हुँदैन। हाम्रा पीडितहरू यस्ता छन् जो पीडामा भोग्दा भोग्दै यो पैसा पाइन्छ भन्दा भन्दै मृत्युवरण समेत गरिसक्नु भएको छ। छायादेवी अधिकारी आमाले जो 82 वर्षको उमेरको हुनुहुन्थ्यो, 84 पूजा गर्दाखेरि बच्चाहरूले पैसा व्यवस्थापन गर्छन् सक्छन् सक्दैन भनेर आफूसित आफ्नो माइतीबाट ल्याएको प्याउ पैसा 5 लाख रुपियाँ राख्नु भएको थियो। त्यो 5 लाख रुपियाँ पैसा 84 पूजा गर्ने भनेको यसपालि 84 पूजा गर्नुभन्दा अगाडि नै उहाँ बित्नुभयो, पैसा पनि पाउनु भएन। कतिको छोडपत्र भइरहेको छ, श्रीमान श्रीमतीको छोडपत्र भइरहेको छ, विदेशबाट लोग्नेले पठाएको पैसा श्रीमतीले सहकारीमा राखेको छ, पैसा घरमा आउँदाखेरि पैसा छैन, श्रीमान श्रीमती झगडा हुन्छ। त्यसो भए तैँले जब पैसा अर्कोसित लैसस् होला, मलाई चाहिँ धोका दिइस्, तर म छोडपत्र गरौँ भनेर झगडा हुन्छ, छोडपत्र भइरहेको छ। यस्ता पीडा धेरै पीडाहरू छन्। मकै बोल्नेको पैसा सरकारले खाएको छ, चप्पल सिलाउनेको पैसा सरकारले खाएको छ, कपाल काट्नेको पैसा सरकारले खाएको छ। यो पीडा चितवनमा अत्यन्तै छ। हामीले चितवनमा कुशलव केसीज्यू जाँदाखेरि पनि धेरै सहकारीका पीडित साथीहरू जम्मा भएर उहाँसित हामी यो कार्य के अरे सहकारी पीडाको यो आन्दोलनमा हामी सहभागी हुन्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका नै हौँ। र हामी पटक पटकका आन्दोलनमा आएर हामीले पानीको फोहोराको पनि स्वाद चाख्यौँ, लट्ठी पनि खायौँ, हामीले आँसु ग्यास पनि पायौँ यो माइतीघर उदयखुन्टी भृकुटी मण्डपको कार्यक्रममा। तैपनि हामीले हाम्रो पैसा फिर्ता चाहिँ कहिले पाएनौँ। हामीले पानीको फोहोराले चाहिँ पुरै शरीर भिजायौँ, असुर ग्यासको ग्यासले धुलाले हाम्रो चाहिँ आँखा पोल्यो, तर हाम्रो पैसा फिर्ता भएन। र हाम्रा छोरा नातिले जेनजी पुस्ताले आन्दोलन गरे, अहिले देशमा परिवर्तन भयो। हामीले चुनेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका सरकारमा बसेका नेतृत्वहरूले हाम्रो पैसा सहकारीको माध्यमबाट प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, विभिन्न संसद भएकाले खाए। अब जेनजी पुस्ताको सरकार बनेको छ। त्यो सरकारमा हाम्रो कुरा सुन्निने छ, हाम्रा पीडाहरूमा मलमपट्टि लाग्नेछ, हामीले न्याय पाउनेछौँ भन्ने हामीले आशा गरेका थियौँ। तर त्यो आशा पनि आज हामी जुन संस्थामा जुनमा हामीले हाम्रो त्यो सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा हामी जाँदा हामीले हाम्रा बच्चाहरूलाई सिकाउने गरेको, हामीले पुलिस हाम्रो साथी हामीले चाहिँ भनेर हामीले सिकाउने गरेको तिनै पुलिसका तिनै सुरक्षाकर्मीले आज हामीलाई समस्याग्रस्त सहकारीको कार्यालयमा जान रोक लगाए, हामीलाई बन्दुक तेर्साए, हामीलाई न भित्र पस्न दिए न बाटोमा उभिन दिए। त्यस कारणले म यो सरकारलाई के भन्न चाहन्छु भने हामी अहिले भनिएको छ हामी 14 लाख पीडित छौँ भनेर, 14 लाख पीडितको 4जना परिवार कम्तीमा पनि एकजनाको परिवारमा अहिलेको यो अवस्थामा 2जना बुढाबुढी र 2जना छोराछोरी पक्कै हुन्छ। 4जनाको हिसाबले भयो भने कतिजना हुन्छ साथीहरू जोड्नुहोस्। ती सबै पीडित यदि माइतीघर मण्डलामा उपस्थित भएर यो सहकारी पीडकहरूलाई समात्नको लागि अगाडि बढ्यो भने हामी अवश्य पनि हाम्रो पैसा फिर्ता लिन पनि सक्नेछौँ र यो सरकारलाई पनि असफल पार्न सक्नेछौँ।
त्यसकारणले हे जेनजी पुस्ताबाट प्राप्त सरकार हाम्रो माग पुरा गरियोस्। हामी पीडितहरूको पैसा फिर्ता गर, हाम्रो कुनै पनि माग छैन। हामीले नै दुःख सुख गरेर राखेको पैसा हामीलाई फिर्ता गरियोस्, यति मात्रै हाम्रो माग छ।
जुन खालका अहिले जुनसुकै राज्य सरकार फेरबदल हुँदाखेरि पनि अहिलेका हाम्रा सहकारी पीडितहरूले जुन खालका आफ्नो थोपा थोपा चाहिँ रगत र पसिना र आँसुले सङ्घालेर राखेको बजेट कुनै पनि सरकार आउँदाखेरि पनि, जुनसुकै सरकार आउँदाखेरि पनि यी दलालहरूलाई कारवाही गर्नुपर्दथ्यो। कारवाही नगरिकन चाहिँ अहिले भट्टो खुल्ला रूपमा छोडिराखेको अवस्थामा अहिले सहकारी पीडितहरूको बजेट फिर्ता गर्नको निमित्त म विनम्र अनुरोध र आग्रह गर्नको निमित्त नेपाल तामाङ राष्ट्रिय गेदोङको तर्फबाट र म कान्छा तामाङ लोन विकासको तर्फबाट म यहाँ एकबद्धता जनाउनको निमित्त र चाहिँ सहकारी पीडितको बजेट तुरुन्त फिर्ता गर, यस्तो चाहिँ अब सुशील कार्की नेतृत्वको चाहिँ सरकारलाई तुरुन्त चाहिँ सहकारी पीडितहरूको बजेट चाहिँ फिर्ता गर भन्नको लागि म यहाँ एकबद्धता जनाउनका लागि र यो नेपाल राज्य सरकारलाई म विनम्र अनुरोध र आग्रह गर्नको निमित्त म यहाँ उभिराखेको छु। जुन खालका चाहिँ पीडितहरूको जुन खालका चाहिँ माग, जायज मागहरूलाई विगतका चाहिँ राज्य सरकारले पनि चाहिँ सुने पनि नसुनेको चाहिँ गरेर कानमा तेल हालेर बसिरहेको चाहिँ हामीले विगतमा पनि देखेको थियो भने अहिले जुन खालको चाहिँ जेनजीद्वारा आन्दोलनबाट चाहिँ प्राप्त सरकारले बनाउन सुशील कार्की नेतृत्वको राज्य सरकारले पनि किन अहिले चाहिँ टुलु टुलु हेरेर बस्छन् भनेको चाहिँ भन्ने चाहिँ हामीलाई पनि लागेर आज हामी सामाजिक अगुवाको नाताले अहिले हामी यहाँ चाहिँ प्रतिबद्धता जाहेर गर्नको निमित्त चाहिँ बनाउन अहिले चाहिँ सहकारी पीडितहरूको चाहिँ गाउँमा मलम चाहिँ अब लगाउनको निमित्त हामी पनि यहाँ एकबद्धता चाहिँ जनाउनको निमित्त चाहिँ सहकारी पीडितको बजेट तुरुन्त चाहिँ अब जस्ताको तस्तै फिर्ता गर राज्य सरकार बन्नको निमित्त म तपाईँहरूको अगाडि चाहिँ आएर उभिएर यो चाहिँ अब यो राज्य सरकारलाई विनम्र अनुरोध र आग्रह गर्नको निमित्त आजको यस पत्रकार सम्मेलनमा म कान्छा तामाङ लोन विकास तपाईँहरूको अगाडि म उभिराखेको छु, बोलिराखेको छु। बोल्दै जाने क्रममा कुरो के हो त भन्दाखेरि जुन खालका चाहिँ यो राज्य सरकारले पनि चाहिँ पीडितहरूको चाहिँ बजेट जसरी चाहिँ अब थोपा थोपा सङ्घालेर चाहिँ राखेको छ, सहकारीमा बजेट गरेको छ, यी सहकारी दलाल चाहिँ सञ्चालकहरूलाई चाहिँ उहाँहरूको चाहिँ अहिले जुन खालको चाहिँ बहाना बनाएको छ, यी सहकारी चाहिँ पीडित चाहिँ कर्ताहरूलाई, बजेटकर्ताहरूलाई जुन खालको बहानाबाजी गरिराखेको छौँ कि अहिले सहकारी चाहिँ चुर्लुम्बो डुबेको छ, सहकारी चाहिँ घाटामा गएको छ, त्यस कारणले चाहिँ तपाईँहरूले हामीले बजेट फिर्ता गर्न सकेन भन्ने खालको आवाज उनीहरूले चाहिँ बहानाबाजी गरिराखेको छौँ। खबरदार, तिमीहरूले जुन खालको चाहिँ आम सहकारी चाहिँ पीडितहरूको बजेट जसरी चाहिँ सङ्घालेर राखेको थियो, जसरी चाहिँ अब बजेट चाहिँ अब कर्ताहरूको बजेट गरिराखेको थियो, त्यसरी नै फिर्ता गरेनौ भने अब तिमीहरूको घर घरमा चाहिँ अहिले चाहिँ सहकारी पीडितहरू चाहिँ आउने चाहिँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरिसकेको अवस्था छ। भोलि तिमीहरूको घर मुनि अस्ति चाहिँ 23 र 24 गते जेनजीहरूले चाहिँ अहिले यी फडा भ्रष्टाचारीहरूको चाहिँ जसरी चाहिँ घरहरू जलाएको थियो, भोलि तिमीहरूको पनि चाहिँ यसरी नै यो सहकारी सञ्चालन ठगुवाहरूको पनि घर जलाउनको निमित्त अहिले चाहिँ सहकारी पीडितहरू ताम तयार भएको भनेर चाहिँ हाम्रो पनि केन्द्रीय कार्यालयमा चाहिँ दिन रात हामीलाई पनि सूचनाहरू चाहिँ निवेदनहरू आइरहेको छौँ। यो चिजलाई चाहिँ रोक्ने कि नरोक्ने अब यी सहकारी दलाल चाहिँ फडा नोकरशाहीहरूको चाहिँ हातमा छ। म के चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु भने यो नेपाल राज्य सरकारलाई चाहिँ म सुशील कार्की प्रधानमन्त्रीलाई म के विनम्र अनुरोध र आग्रह जोरदार माग गर्न चाहन्छु भने तपाईँ यति आम जनता, आम नागरिक, आम चाहिँ गाडी खाने वर्ग, आम श्रमजीवी वर्गको चाहिँ प्रधानमन्त्री यति हो भने अहिले सरकारी पीडितहरू अहिले सडकमा चाहिँ अहिले चाहिँ दिनरात चाहिँ अब रुइराखेको छ, उहाँहरूको चाहिँ आवाजलाई तपाईँले सुन्ने कि नसुन्ने? यदि तपाईँले यो आवाजलाई चाहिँ सुन्ने हो भने चाहिँ नसुन्ने हो भने, यदि तपाईँले यो आवाजलाई सुनेर पनि नसुनेको जस्तो चाहिँ बहाना बनाउँछ भने भोलि चाहिँ यो सहकारी पीडितको चाहिँ आँसु र रगतले तपाईँलाई पनि चाहिँ सराप्ने छ। यो दिन भोलि तपाईँतिर पनि फर्किनेछ। तपाईँको चाहिँ यी सरकारी पीडितको चाहिँ आँसुहरूले चाहिँ भोलि तपाईँले बाटो चाहिँ देख्न नसक्ने स्थितिमा चाहिँ आउन सकिन्छ है भन्ने म तपाईँलाई पनि म सुझाव र सल्लाह के दिन चाहन्छु भने अहिले सुशीला कार्की नेतृत्व सरकारलाई म चाहिँ एउटा सामाजिक अभियन्ताको नाताले म के भन्न चाहन्छु भने अहिले तुरुन्त चाहिँ यो सहकारी पीडितहरूको चाहिँ बजेट तपाईँले जसरी हुन्छ यी चाहिँ सहकारी चाहिँ सञ्चालकहरूको चाहिँ सम्पत्तिहरू अहिले चाहिँ बाटोमा गएको छैन। यिनीहरू अरबौँ अरबौँको चाहिँ सम्पत्तिमा उनीहरू महलमा चाहिँ बसिरहेको छौँ। उनीहरूले करोड करोड जाने गाडीहरू चाहिँ चढेर अहिले हाम्रै आगा चाहिँ अगाडि दिनरात हिँडिरहेको चाहिँ हामीले देखिरहेको छौँ। यो चिजहरूलाई चाहिँ तुरन्त चाहिँ निलाम बिक्री गरेर चाहिँ सहकारीहरूको पीडितहरूको बजेट फिर्ता गर्नको निमित्त म यो राज्य सरकारलाई चाहिँ म सुशील कार्की नेतृत्वको चाहिँ राज्य सरकारलाई म विनम्र अनुरोध र आग्रह गर्दै बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला, न्यानो अभिवादन।
अहिले जेनजीहरूको समर्थनमा बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सहकारीमा राखेको पैसा पाउनु, तबसम्म आन्दोलन जारी रहन्छ।
हामी वीरगन्जको एक्का भइसक्यौँ।
त्यसैले अब आजको दिनमा हाम्रो देशमा सहकारी पीडितलाई न्याय दिनको लागि म सम्पूर्ण सञ्चार जगतलाई आह्वान गर्न चाहन्छु। अब सञ्चार जगत सडकमा आउनेछ। जसरी केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडिया बन्द गर्ने बित्तिकै तपाईँहरू सडकमा आउनु भएको थियो र नेपालमा जेनजीहरूले जितेको थियो। अब सहकारी पीडितलाई न्याय दिन तपाईँहरू सडकमा आउनुहोस् ल सबै। अब सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु म, अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियानमा लाग्यौँ। हाम्रो देश आज कुन अवस्थामा पुग्यो? आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि, कति पीडा छ, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने, यस्तो पीडा छ। यो राज्यले किन सुन्दैन? म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री, अब तपाईँले हाम्रा देशका ठगहरूलाई समातेर ल्याउनुहोस्, जेलमा कोस्नुहोस् र पैसा फिर्ता गराउनुहोस्। अब आजको अभियान हो यो। म सबैलाई भन्न चाहन्छु, किनभने देशभरि सहकारी पीडितहरू रोइरहेछन्, कराइरहेछन्, भनिरहेछन्, सरकार हामीलाई न्याय देऊ, सरकार हाम्रो पैसा फिर्ता गरिदेऊ। के तपाईँहरूको माग जायज छैन? म यहाँ माधव, यहाँ हाम्रो माधव खड्का सर हुनुहुन्छ, म खड्का साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सुरुदेखि नै तपाईँहरूको पक्षमा हुनुहुन्छ, केसीजीलाई थाहा छ सबै मान्छेहरू। किनभने आजको दिनमा ऋषि धमला केसीजी तपाईँलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर, म क्यान्सर पीडितलाई साक्षी राखेर, सहकारी पीडितलाई साक्षी राखेर, जसले उपचार गर्न पाएको छैन उनीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आजबाट ऋषि धमलाले बिहान रेडियोमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ, भरे बेलुका टेलिभिजनमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ। जबसम्म सहकारी पीडितले पैसा फिर्ता पाउँदैन तबसम्म मेरो अभियान रोकिँदैन। जय सहकारी पीडित। त्यसरी सहकारी पीडितको पीडालाई हामीले अब राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। यो आज देशको एजेन्डा हो। देशको पहिलो एजेन्डा भनेको सहकारी पीडितलाई पैसा फिर्ता हो, अनि मात्रै निर्वाचन हो। जबसम्म सहकारी पीडितले पैसा पाउँदैन देशभरि निर्वाचन असम्भव हुन सक्छ। सहकारी पीडितले पैसा पाएको दिन निर्वाचनको वातावरण बन्छ, सबै निर्वाचनमा जान्छन्। त्यसैले भ्रष्टाचारलाई कारवाही, सहकारी पीडितलाई पैसा फिर्ता, न्याय।
आजको एजेन्डा भनेको हाम्रो देशमा एउटा अभियान सुरु भएको छ। यो अभियानको नेतृत्व केसीजीले गर्नुभएको छ। 3 करोड नेपाली जनताको तपाईँलाई साथ छ। Go ahead. सबै पीडितहरू तपाईँ जानुहोस्। अब गाउँ गाउँबाट जनताहरू तपाईँको साथमा आउनेछन्। देशभरिबाट सहकारी पीडितहरूले न्याय नपाएसम्म अब हामी चुप लागेर बस्दैनौँ। र आजको दिन तपाईँलाई साक्षी राखेर म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै केसीजी तपाईँ अगाडि बढ्नुहोस्। नेपाली मिडिया जगत तपाईँको साथमा छ। अब सञ्चार जगत, म नेपालका सबै सञ्चार जगतलाई भन्न चाहन्छु, सहकारी पीडितलाई न्याय नदिएसम्म तपाईँले अब सम्पादकीय लेख्नुहोस्, समाचार लेख्नुहोस्, प्रत्येक दिन अब भन्नुहोस् सहकारी पीडितलाई कहिले पैसा फिर्ता हुन्छ भनेर। अब हाम्रो अभियान भनेको हाम्रो अभियान कहिले फिर्ता हुन्छ? त्यसैले हाम्रा देशका ठगहरूले आज जनतालाई दुःख दिएछ, पीडित जनताहरू पीडामा छन् अनि राज्य संयन्त्र गम्भीर नहुने। त्यसैले म जाँदा जाँदै सबै सहकारी पीडितहरूलाई म नमन गर्न चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। ऋषि धमला जहिले पनि पीडितको पक्षमा उभिने घोषणा गर्दै सहकारी पीडितलाई न्याय दिलाउन मैले कुनै पनि कसर बाँकी राख्ने छैन। केसीजी तपाईँ अगाडि बढ्नुहोस्। र म त भन्छु एउटा कुरो भनौँ, उहाँलाई त मन्त्रीको अफर आएछ, उहाँ मन्त्री खान हुन्न, तर म भन्छु केसीजी जबसम्म सहकारी पीडित मन्त्री बन्दैन तपाईँहरूको समस्या पनि समाधान हुनेवाला छैन। किनभने अब सहकारी मन्त्री तपाईँहरू हुनुपर्छ, पीडितहरू बन्नुपर्छ। सहकारी मन्त्री पीडितहरू बन्नुपर्छ।